नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रचण्ड सरकारको एक वर्ष पुराको विषयमा हामी समीक्षा गर्ने प्रयास गर्नेछौँ। यो सरकारको सडसठी एक वर्षको अवधिलाई सर्वसाधारणको आँखाबाट निहाल्ने हो भने यो सरकार काण्डै काण्डमा रुमलिएको हो कि जस्तो देखिन्छ। तर सत्तारूढ गठबन्धन दलले भन्दै आएको छ यो सरकारले अपेक्षित रूपमा राम्रै काम गरेको छ भनेर। तर हामी निष्पक्ष रूपमा आजको यो बहसमा यो सरकारको समीक्षा गर्ने प्रयास गर्नेछौँ। हामी यो विषयमा छलफलको लागि आज पूर्व मन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्छ। पार्टीभित्र वैचारिक बहस गर्ने र फरक मत दर्ज गर्ने उहाँको विगतको पृष्ठभूमि देखिन्छ। कम बोल्ने तर वैचारिक बहस गर्न रुचाउने उहाँसँग हामी निष्पक्ष रूपमा जनताको आँखाबाट यो माओवादी केन्द्रले जनतामाझ उठाएको विषय, एजेन्डा र सरकारमा गइसकेपछि गरेका कामको बारेमा निष्पक्ष मूल्याङ्कन गर्ने र समीक्षा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
प्रचण्ड नेतृत्वको सरकारको एक वर्ष कति आशावादी, कति निराशावादी?
यो आशावादी कार्यकालकै रूपमा बितेको छ एक वर्ष र मूलभूत रूपमा यो कार्यकाल एक वर्षको कार्यकाल सफल रह्यो भन्ने नै लाग्छ।
ल मानिलिउँ एक वर्षमा एउटा परीक्षा भयो, 100 अङ्कको छ, दिन पर्यो भने यो सरकारलाई कति अङ्क दिने?
अब यो प्राविधिक ढङ्गले हेर्ने कुरा चाहिँ त हुँदैन। हेर्ने कुरा भनेर भनेको के हो भन्दाखेरि अहिलेको प्रचलित परिस्थितिको सापेक्षतामा हेर्नुपर्छ। परिस्थितिको सापेक्षतामा हेर्दाखेरि अहिलेको सरकार सफल नै मान्नुपर्छ भन्ने लाग्छ।
100मा 100 अङ्क नै दिने?
निश्चित रूपले
अलि बढी हुन्छ कि यो त?
होला, केही केही सीमाहरू रहँदै रहेन भनेर त होइन, र सीमाहरू रहँदै रहेन भन्ने कुरा त नहोला, तर चाहिँ अब कैयौँ कुराहरू त परिस्थितिजन्य प्रकारका पनि हुन्छन्।
कपी परीक्षामा अलि धाँधली गर्यो शिक्षकले भन्ने पर्ला कि भनेर।
तर मलाई लाग्छ अहिलेको परिस्थितिमा योभन्दा बेसी गर्न सक्ने अवस्था चाहिँ म देख्दिनँ चाहिँ।
भनेपछि तपाईँ शिक्षक हुनुभयो, यो सरकारको एक वर्षको परीक्षा लिनुभयो, प्रचण्ड नेतृत्वको सरकारलाई 100मा 100 अङ्क।
अब यो प्राविधिक रूपले कति अङ्क र नन अङ्कको प्रश्न भन्दा पनि चाहिँ अहिलेको परिस्थितिमा योभन्दा बेसी गर्न सक्ने सम्भावना म देख्दिनँ चाहिँ।
ल सिङ्गो सरकारलाई र प्रधानमन्त्रीलाई यसरी मूल्याङ्कन भयो। अलिकति अब म मन्त्रीमा पनि जान्छु। केही चर्चित रहेका मन्त्रीहरू, यहाँकै पार्टीको नेता, अहिलेका उप प्रधानमन्त्री प्लस गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सरकारको मूल्याङ्कन गर्दा उहाँको मन्त्रालयगत समीक्षा गर्नु पर्यो भने कति अङ्क दिने?
अब यो मन्त्रालयगत हिसाबले अब भन्ने विषय भन्दा पनि अब अहिले मुख्य रूपले शान्ति सुरक्षा कायम राख्ने कुरा र भ्रष्टाचार विरोधी अभियानको सन्दर्भमा गृह मन्त्रालयको क्षेत्राधिकारभित्र रहेको परिस्थितिमा गृह मन्त्रालयले जसरी नेतृत्व गरिरहेको छ त्यसलाई सफल भनेर मान्नुपर्छ। योभन्दा बेसी गर्न सक्ने अवस्था म देख्दिनँ चाहिँ।
तर उहाँले केही काण्डहरूमा खोतल्नुभयो तर निष्कर्षमा पुग्नु भएन भन्ने उहाँप्रति आरोप छ। सुनकाण्ड खुलेआम उहाँकै नेतृत्वमा उहाँको गृह प्रशासनभित्रै चल्यो विमानस्थलबाट भन्ने कुरा।
अब यो मैले अघि नै भनिहालेँ नि, यो अहिलेको कुनै पनि कुराको समीक्षा गर्दाखेरि विद्यमान परिस्थितिलाई हेर्नुपर्छ, परिस्थितिभन्दा अलग ढङ्गले हेर्न मिल्दैन।
तर सरकारको नेतृत्व,
पहिलो कुरा त के हो त भन्दाखेरि चाहिँ तपाईँको अहिलेको परिस्थिति भनेर भनेको पोलिटिकली रूपले त्रिसङ्घको संसद हो, गठबन्धनको सरकार हो, गठबन्धनको आधारमा आपसी सहमतिको आधारमा चल्नुपर्ने परिस्थिति हो। दोस्रो कुरा के हो त भन्दाखेरि अहिले चाहिँ प्रचलित कानुनहरूको परिधिलाई हेर्दा, परिस्थितिलाई हेर्दाखेरि चाहिँ तपाईँको विगत कालदेखि लामो समयदेखि बनेका कानुनहरू, प्रचलित कानुनहरू यथावत छन्। गणतन्त्र आउँदैमा सबै कानुनहरू परिवर्तन भइसक्यो भन्ने प्रकारको अवस्था होइन, होइन। तेस्रो कुरा राज्यको संयन्त्रहरू, चाहे पुलिस प्रशासनको कुरा होस्, चाहे ब्युरोक्रेसीको कुरा होस्, या चाहिँ तपाईँको मतलब सरकारी वकिलको कार्यालयको चाहिँ प्रशासन होस्, सबै सबै चाहिँ संयन्त्रहरू विगत कालदेखि नै एउटा निरन्तरतामा आइरहेको संयन्त्र हो। त्यसकारणले त्यो संयन्त्र कति सीमा छन्, कति सीमा रहित छन् भन्ने कुरा सबैलाई जानकारी भएकै विषय हो।
तर गृहमन्त्रीले छ नि सुन तस्कर सुरक्षाको हिसाबमा त एकल निर्णयमा पनि गर्न सक्ने कुरा हो नि।
त्यसो भएको हुनाले यो यस्तो सापेक्षतामा हेर्नुपर्छ, त्यसको सापेक्षतामा हेर्नुपर्छ र त्यसबाट अलग थलग ढङ्गले निरपेक्ष रूपले हेर्ने कुरा नै यो अवस्तुवादी मूल्याङ्कन हुन्छ। अवस्तुवादी मूल्याङ्कन गरेर मिल्दैन भन्ने लाग्छ।
सुन तस्करी रोक्न सकेनन् उहाँले। ललिता निवास जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणको जुन फाइल खोलेर उहाँले वाह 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 पाउनुभयो, जनताको नजरबाट स्याबासी पाउनुभयो, ताली पनि पाउनुभयो। तर पछिल्लो समयक्रममा चाहिँ बित्दै जाँदाखेरि उहाँले त्यसलाई सबै फिका बनाइदिनु भयो। त्यसपछि फेरि गालीको वर्षा सुरु हुन थाल्यो भन्छन् उहाँलाई।
अब यो फिक्का बनाउने र नबनाउने भन्ने विषय नै होइन। यो यो त के हो त भन्दाखेरि भ्रष्टाचारको विरुद्धमा सुशासन कायम राख्नका लागि पहल गर्ने हो, प्रयास गर्ने हो। अहिलेको कानुन, अहिलेको प्रचलित कानुन, अहिलेको राज्यको संयन्त्रको सापेक्षतामा चाहिँ त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले लागू गर्नलाई पहल गर्ने हो। त्यो पहल अहिलेको कानुनी व्यवस्था र अहिलेको राज्यको संयन्त्रको परिधिभन्दा बाहिरबाट सम्भव विषय होइन। यो परिधिभित्र हेर्दाखेरि अहिले जे जति सफलता प्राप्त गरेको छ त्योभन्दा बेसी सफलता सम्भव थिएन।
भनेपछि अहिलेको विद्यमान कानुनको आधारमा यो प्रचण्ड नेतृत्वको सरकार या गृहमन्त्री नारायण काजी नेतृत्वको गृह प्रशासनले भ्रष्टाचार विरुद्ध अब लड्न सक्दैन?
होइन, लड्न सक्दैन भनेर भनेकै छैन नि मैले त। कति सकिन्छ भन्ने कुराको कुरा हो, होइन? कति सकिन्छ भन्ने कुराको आधारमा हेर्दाखेरि अहिलेको चाहिँ मैले तिनवटा परिस्थितिको बारेमा कुरा गरिहालेँ, अझ चारवटा परिस्थिति पनि भन्नुपर्छ भन्ने लाग्छ, होइन? पहिलो परिस्थिति के त भन्दाखेरि पोलिटिकली रूपले त्रिसङ्कुच प्रकारको संसदको अवस्था, गठबन्धनको अवस्थामा चल्नुपर्ने अवस्था छ। गठबन्धन भनेपछि कति चाहिँ स्ट्रङ हुन्छ, कति सबल हुन सक्छ सक्दैन, स्वयंसिद्ध तथ्य छ पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ, होइन? दोस्रो कुरा के हो त भन्दाखेरि कानुनको परिस्थितिको बारेमा मैले अघि नै भनिसकेँ। सबै कानुन संशोधन त भएको छैन, सबै कानुन परिमार्जन त भएको छैन।
भ्रष्टाचार नियन्त्रण गर्न सक्ने कानुन संशोधन भएको छैन र
भ्रष्टाचारसँग जोडिएका कानुनहरूकै कुरा गरौँ चाहिँ, भ्रष्टाचारसँग जोडिएका कानुनहरूकै सन्दर्भमा हेर्दाखेरि कति कानुन कामयाबी छन्, कति कानुन कामयाबी छैनन्, त्यसको सापेक्षतामा हेर्नुपर्छ। तेस्रो कुरा ब्युरोक्रेसीको अहिलेको परिस्थितिको ब्युरोक्रेसीको परिस्थिति के छ भनेर हेर्नुपर्छ चाहिँ, होइन? ब्युरोक्रेसीको परिस्थिति के छ, पुलिस प्रशासनको अनुसन्धान गर्ने पुलिस प्रशासनको अवस्था के छ, सरकारी वकिल कार्यालयको अवस्था के छ, स्रोत साधनको अवस्था कस्तो छ, अहिले चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ अनुसन्धान गर्नलाई स्रोत साधनको अवस्था कस्तो छ, यी
स्रोत साधन पुग्ने जति छ, भ्रष्टाचार नियन्त्रण गर्न चाहिँ पुग्ने जति छ कि जस्तो लाग्छ।
सबै चिजहरूको चाहिँ सापेक्षतामा हेर्नुपर्छ, निरपेक्ष ढङ्गले हेर्नु हुँदैन। त्यस कारण यो सापेक्षतामा हेर्दाखेरि अहिलेको प्रशासनको क्षमता, अहिलेको कानुनको चाहिँ परिधि दायरा, होइन, अहिलेको चाहिँ संसदको चाहिँ जुन खालको कम्पोजिसनको अवस्था छ, यो कम्पोजिसनमा योभन्दा बेसी सम्भव छैन।
हजुर, यहाँले सुरुमा पनि त्यही उत्तर थियो, अहिले पनि त्यही भन्नुभयो। यहाँ सत्ताको राजनीतिमा पनि अनुभव हासिल गर्नुभएको, अहिले त यहाँ महामन्त्री नै हुनुहुन्छ, महासचिव हुनुहुन्छ होइन? योभन्दा अगाडि पनि सरकारको नेतृत्वमा पनि यहाँ बसिसक्नु भएको, मन्त्री पनि भइसक्नु भएको व्यक्ति हुनुहुन्छ र द्वन्द्वकालीन समयमा पनि महत्त्वपूर्ण जिम्मेवारीमा लिएर सफलता हासिल गरेको व्यक्तित्व होइन। यहाँले यसरी पन्छिरहँदा छ नि सरकारको अलिकति हामी न्युट्रल रूपमा रहेर समीक्षा गर्नुपर्दा छ नि, यो सरकारले भ्रष्टाचार विरुद्ध हामी अभियान छेड्छौँ चाहिँ भन्यो, हामी कारवाही गर्छौँ पनि भन्यो, केही फाइल पनि खोतल्यो होइन, तर त्यो चाहिँ यहाँहरू द्वन्द्वकालीन अवस्थामा चाहिँ भाटा कारवाही गरेर चाहिँ जो गलत कुलतमा लागेका छन्, गलत बाटोमा लागेका छन्, उनीहरूलाई एउटा भाटाको एउटा नाराले नै सजग बनाएको थियो त्यो पार्टी र त्यसले केही आशा गरेको थियो युवाहरूमा। तर अहिले त तपाईँहरू डाडुपन्नु नै चलाउने, सत्ताकै बजेटमा, सत्ताकै संयन्त्रमा प्रशासनदेखि लिएर गृह प्रशासन, सेना सबै छ के, कानुन छ, सबै छ होइन। त्यो रहेर गर्न चाहिँ अहिले कसरी नसकेको भने भ्रष्टाचारलाई ठेगान लगाउन र सुशासनको लागि त अब त ढुलमुल प्रवृत्तिमा रहनु पर्दैन नि होइन?
अब यसमा यस्तो हो, तपाईँको त्यो बेलाको तपाईँको संविधान, कानुन, राज्यका विधि विधान, प्रशासन सबै कुरालाई भायोलेसन गरेर, विद्रोह गरेर चाहिँ गरिने काम कारबाहीहरूको सन्दर्भ र अहिलेको संविधान, कानुन, विधिको शासन प्रक्रिया, पावर सेपरेसनको थ्योरी, यी सबै सबै कुराको परिधिभित्र रहेर काम गरिने, मतलब गतिविधिहरू गर्ने कुराको बिचमा आकाश र धरतीको फरक छ, होइन? पहिलो कुरो यो फरक स्थितिलाई पनि हेर्नुपर्छ। अब दोस्रो कुरा तपाईँको पावर सेपरेसनको थ्योरी अनुसार एउटै मन्त्री परिषदमा सबै डाडुपन्यु हुन्छ कि हुँदैन चाहिँ, होइन? पावर सेपरेसनको थ्योरीले त त्यसो त भन्दैन त चाहिँ, एउटै मन्त्री परिषदमा सबै डाडुपन्यु हुन्छ भनेर त भन्न मिल्दैन, सकिँदैन चाहिँ। राज्य भनेर भनेको त राज्यको एउटा अङ्ग चाहिँ मन्त्री परिषद पनि हो, होइन? प्रशासन हो, पुलिस हो, अड्डा अदालत हो, व्यवस्थापिका हो, न्यायपालिका हो, सबै सबै संयन्त्रको चाहिँ सगोल जोड चाहिँ के हो त राज्य हो, होइन? राज्यको अङ्गमध्येको एउटा संरचना चाहिँ मन्त्री परिषद हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा मन्त्री परिषदको चाहिँ ले नै सम्पूर्ण रूपले भइहाल्छ भनेर चाहिँ सोच्नु पनि मिल्दैन। त्यो समग्रतामा हेर्ने कुरा हो। समग्रतामा हामीले राज्यका अङ्गहरूलाई कति रूपान्तरित गर्न सक्यौँ, कति सुधार गर्न सक्यौँ, कति प्रभावकारी बनाउन सक्यौँ, संविधान, कानुन, नियम लगायतका चाहिँ राज्यका संरचनाहरूलाई कति चाहिँ प्रभावकारी र सशक्त ढङ्गले बनाउन सक्यौँ भन्ने कुरामा चाहिँ धेरै कुरा निर्भर रहन्छ, होइन? एउटा काम कारबाहीमा मात्रै सीमित रहेर हेर्न त मिल्दैन। एउटा काम कारबाहीमा मात्रै सीमित रहेर हेर्दाखेरि त त्यसको दायरा जति छ त्यही दायराको परिधिभित्र बसेर हेर्ने हो चाहिँ, होइन?
हजुर, अब यसमा छ नि त्यो परिधिकै कुरा गर्छु है त म।
त्यो परिधिभित्र बसेर हेर्ने हो। होइन। त्यस कारणले गर्दाखेरि त्यो परिधिभन्दा बाहिर गर्न त मिल्दैन। उदाहरणको लागि भन्नुहोस्, तपाईँको चाहिँ जग्गा प्रकरणको क्वेसन उठाउनु भयो, होइन, ललिता निवासको प्रकरणको क्वेसन उठाउनु भयो। ललिता निवासको प्रकरणको सन्दर्भमा तपाईँको क्याबिनेटले एउटा निर्णय गरेको छ, कृष्णप्रसाद के अरे भट्टराईको पालाको क्याबिनेटले एउटा निर्णय गरेको छ, होइन। अब क्याबिनेटले गरेको निर्णय अहिले चाहिँ संविधानले के भन्छ त, नीतिगत निर्णयहरूको सन्दर्भमा मन्त्री परिषदले गरेका नीति निर्णयहरूको सन्दर्भमा अदालती रूपले न्यायिक रूपले पुनरावलोकन गर्ने व्यवस्था त छैन त, होइन। त्यसको पुनरावलोकन त कसरी हुन्छ त? यदि बेठिक गरेको रहेछ भने सदनले गभर्मेन्ट चेन्ज गर्ने या फेर्ने, होइन, या निर्वाचनबाट त्यहाँबाटै हल हुन सकेन भने निर्वाचनबाट चाहिँ तपाईँको चाहिँ जनताको म्यान्डेटबाट चेन्ज गर्ने हो चाहिँ प्रक्रिया त्यो हो चाहिँ, होइन। अरू त चाहिँ मिल्ने ठाउँ त छैन त। अब अदालत मतलब मन्त्री परिषदको एउटा निर्णयको बेसमा टिकेर चाहिँ तपाईँको चाहिँ के गरिएको छ त भन्दाखेरि त्यही बेसमा अरू काम कारबाहीहरू हुँदै गएको चाहिँ छ। ती काम कारबाहीहरू कानुनको दायराभित्र कति समातिन्छ र कति समातिने चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि मैले अघि सुरुदेखि नै भन्न खोजिरहेको विषय के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कानुनको परिस्थिति कस्तो छ त्यसलाई पनि हेर्नुपर्छ।
कम्पोजिसनको कुरा गर्नुभयो होइन, संयुक्त सरकारको
कानुनभन्दा अलग ढङ्गले त हेर्न मिल्दैन मन्त्री परिषदलाई चाहिँ, एउटा पोइन्ट थियो। अब तपाईँको चाहिँ अब अनुसन्धानको कुरा गर्नु, चाहे चाहिँ भुटानी शरणार्थी सम्बन्धी अनुसन्धानको कुरा गरौँ या अरू कुनै अपराध सम्बन्धी अनुसन्धानको कुरा गरौँ, अनुसन्धानको कुरा गर्दाखेरि कानुनको दायराभित्र टेकेर चाहिँ अनुसन्धान गर्नु पर्यो, होइन।
एनसेलकै पनि कुरा गरौँ।
भुटानी शरणार्थी सम्बन्धी चाहिँ कानुनको दायराभित्र टेक्ने बयान दिने मान्छेहरूले कति बयान दिन्छन् दिँदैनन्, कति चाहिँ तथ्यहरू उजागर हुन्छ, कति तथ्य उजागर हुँदैन, कति तथ्य लोप मिटिएको छ, कति तथ्य जीवित छ, होइन। ती कुराहरूको आधारमा हेर्ने कुरा हो, होइन।
हजुर
त त्यस कारणले गर्दा त्यसमा अनुसन्धानमा लाग्ने निकायहरूले कति प्रभावकारी ढङ्गले चाहिँ अनुसन्धान गर्न सफल भयो भएन भनेर पनि हेर्ने कुरा हो। यी सबै सबै चाहिँ तपाईँको होल रूपमा के अरे यो सबै समग्रतामा हेर्नुपर्ने विषय भएको हुनाले चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि यस्ता खालका घटना परिघटनाहरूको सन्दर्भमा तपाईँको चाहिँ अपेक्षा गरे अनुसार 100% भन्ने त हुँदैन त गणितीय रूपले चाहिँ।
हजुर, यसमा छ नि गुरुङज्यू। हजुर, अब यसमा गुरुङज्यूलाई मैले यहाँलाई जनताप्रति थप उत्तरदायी नै बनाउनु खोजेँ, किनभने यहाँ त जहिले पनि प्रत्यक्ष निर्वाचनमै मैदानमा होमिरहेको व्यक्ति, भलै अघिल्लो निर्वाचनमा यहाँ पराजित हुनु पर्यो होइन, फेरि अर्को निर्वाचनमा त यहाँलाई फेरि निर्वाचनको प्रतिस्पर्धामा जनतामा चाहिँ जानुपर्छ। त्यसकारण हामी यो सरकारको निष्पक्ष ढङ्गले हामी यहाँकै आँखाबाट, यहाँकै पार्टीको आँखाबाट हामी मूल्याङ्कन गर्ने, समीक्षा गर्ने प्रयास गरेका छौँ। यहाँले अहिले कम्पोजिसनको कुरा गर्नुभयो, त्रिशङ्कु छ या चाहिँ 6-7वटा दल मिलाएको छ, त्यसकारण हाम्रो पार्टीले मात्रै सोचेअनुसार गर्न नसकेका भएर जे गरेको छ त्यो चाहिँ समयकाल परिस्थिति अनुसार चाहिँ 100% राम्रो छ भन्ने यहाँको निष्कर्ष रह्यो होइन। तर छ नि अर्को मन्त्रालयले जेसुकै गरोस् कि काङ्ग्रेसको भागमा परेको मन्त्रालयले जे गरोस्, अर्को मन्त्रालयको अरू पार्टीको भागमा परेकोले जे गरोस् होइन, तर प्रधानमन्त्री नेकपा माओवादी पार्टीकै छ र प्रधानमन्त्रीलाई सबैभन्दा बढी सफल बनाउन भूमिका खेल्ने भनेको सबै टोलसम्म सञ्जाल पुगेको गृह प्रशासनको जिम्मा पनि माओवादी पार्टीमै छ होइन। अर्को संस्कृति र शिक्षाको संरक्षण गर्ने सवालमा पनि त्यो महत्त्वपूर्ण भूमिका पनि माओवादीकै छ होइन। यो शान्ति सुरक्षा र सुशासनको सवालमा छ नि यो विभिन्न काण्डहरू, चाहे एनसेलको, चाहे नक्कली भुटानी शरणार्थी, चाहे सुनकाण्ड विमानस्थल होइन, चाहे अन्य शान्ति सुरक्षामा नारायण काजी श्रेष्ठज्यूले राम्रो काम गरिदिनु भयो मात्रै भने पनि र प्रधानमन्त्रीले खुट्टा हल्लाउनु भएन, खुट्टा कमाउनु भएन भने मात्रै पनि जनताले सुशासनको अनुभूति त गर्न पाउँछन् नि। अहिले त गृह प्रशासनले के गर्छ भन्नेमा सबभन्दा बढी चासो छ नि।
अहिले चाहिँ तत्काल के हो त भन्दाखेरि अहिलेको कानुनको सापेक्षतामा अपेक्षा गर्ने कुरा हो। कानुनको सापेक्षतामा अहिलेको राज्यको संयन्त्रको सापेक्षतामा चाहिँ अपेक्षा गर्ने हो, निरपेक्ष रूपले अपेक्षा गर्ने कुरा चाहिँ हुँदैन। निरपेक्ष रूपले अपेक्षा गर्ने कुरा चाहिँ वस्तुसम्मत हुँदैन। हामीले त वस्तुसम्मत कुरा गर्नु पर्यो, होइन, तथ्यसम्मत ढङ्गले कुरा गर्नु पर्यो। अहिलेको प्रचलित कानुन के छ, त्यो के राज्यका संयन्त्रहरूको अवस्था कस्तो छ,
प्रचलित कानुनले कुनै कुनै काण्डमा मुन्छेकालाई कारवाही नगर भन्ने त छैन नि।
पावर सेपरेसनको थ्योरीको चाहिँ अवस्था कस्तो छ, होइन, पार्लियामेन्ट्री सिस्टमको पावर सेपरेसनको थ्योरीको अवस्था कस्तो छ, यो सबै कुराको बेसमा हेर्नु पर्यो नि, होइन।
मैले भनिरहेको छु आफ्नो जिम्मामा परेको मन्त्रालयको भूमिकालाई प्रभावकारी बनाउने।
अब मन्त्रालयको भूमिका भनेर भनेको त्यो कानुनको दायराभन्दा बाहिर चल्ने भनेर भने त होइन त। मन्त्रालय चाहिँ प्रचलित कानुनको दायराभित्र हेर्ने हो, होइन, प्रचलित कानुनको दायराभित्र हेर्ने हो, होइन।
भ्रष्टाचारलाई दण्ड लगाउन कानुनले कहाँ रोक्छ र?
त्यस कारणले गर्दाखेरि भ्रष्टाचारको चाहिँ सन्दर्भमा हो, निश्चित रूपले भ्रष्टाचारलाई नियन्त्रण गर्ने निकायहरू थुप्रै छन्, भ्रष्टाचार सम्बन्धी कानुन पनि छ। कानुन कति पर्याप्त होला नहोला त्यो आफ्नो ठाउँमा समीक्षाको विषय होला, होइन। तर अनुसन्धान गर्ने, तहकिकात गर्ने, तथ्यहरू पत्ता लगाउने, कानुनसम्मत ढङ्गले अनुसन्धान गर्ने कुराहरूको सन्दर्भमा कति पत्ता लगाउन सक्छ र सक्दैन भन्ने कुरा पनि त छ त फेरि, होइन।
भनेपछि गृह मन्त्रालयलाई
कति तथ्यहरू उजागर हुन्छ र हुँदैन भन्ने कुरा पनि छ, होइन।
र फेरि एउटा त्यो अर्को कुरा के हो त भन्दाखेरि सरकारले अहिले चाहिँ तपाईँको मन्त्री परिषदले गर्ने कति हो त, पुलिसबाट अनुसन्धान गर्ने कुरा हो, सरकारी वकिलबाट अभियोजन गर्ने कुरा हो, हैन। जति प्राप्त हुन्छ तथ्य तथ्याङ्कहरू सङ्कलन गरेर तपाईँको कानुन उल्लङ्घन गरेका तथ्य तथ्याङ्कहरू कति छन् त्यही आधारमा चाहिँ अभियोजन गर्ने हो। अभियोजन गर्ने भन्दा बढी त गर्न मिल्दैन चाहिँ। त्यसपछिको फैसला गर्ने अथोरिटी त न्यायालयमा चाहिँ छ। न्यायालयको चाहिँ कुराको बारेमा पनि मन्त्री परिषदलाई दोषाउने कुरा त आउँदैन त चाहिँ, हैन। कति गरेर कति गरेन भन्ने कुराको त्यहाँ त आउँदैन त। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ भ्रष्टाचार विरोधी अभियानको प्रश्न भनौँ या सुशासनको प्रश्न भनौँ या तस्कर विरोधी अभियानको प्रश्न भनौँ, यो सबै कुराहरू केमा निर्भर रहन्छ त भन्दाखेरि समग्रतामा समष्टिगत रूपमा हेर्नुपर्छ। एउटा पाटो, एउटा मन्त्री, एउटा मन्त्रालयमा मात्रै हेरेर पुग्दैन चाहिँ, एउटा मन्त्रीले हेरेर पुग्दैन, एउटा प्रधानमन्त्रीले हेरेर त पुग्दैन। उसले त प्रचलित कानुनको संविधानको दायराभित्र बसेर निर्देशन गर्नु पर्यो नि, त्योभन्दा बाहिर गर्ने कुरा त आउँदैन। त्यो संयन्त्रले कति काम गर्छ र गर्दैन चाहिँ हेर्नु पर्यो चाहिँ।
हजुर, यसो भनिरहँदा
त्यसो भएको हुनाले चाहिँ यो समग्रतामा हेर्नुपर्ने कुरा तस्करीको कुरा गर्ने हो भने त अब तस्करीको सन्दर्भमा त सबैलाई मिडियाकर्मी मित्रहरूलाई सबैलाई जगजाहेर छ।
माओवादी पनि संलग्न भयो भनेर
ट्रान्जिट पोइन्टको रूपमा प्रयोग गरेको रहेछ भन्ने कुरा त सबैले चाहिँ आइरहेकै छ।
त्यसमा संरक्षण माओवादीको,
ट्रान्जिट पोइन्ट भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि नेपाल त एउटा चाहिँ बाटो मात्रै पो रहेछ त, यो चाहिँ त चाहिँ गन्तव्य पनि उत्पत्ति थलो पनि होइन रहेछ, गन्तव्य पनि होइन रहेछ भन्ने देखिन्छ। अब भनेपछि उत्पत्ति र गन्तव्यको चाहिँ तपाईँको चाहिँ समग्र प्याकेजमा चाहिँ तपाईँको चाहिँ हल नखोजिकन चाहिँ, हैन, अनुसन्धानको प्रक्रियाबाट नखोजिकन चाहिँ तपाईँको चाहिँ एउटा बाटोमा मात्रै चाहिँ तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने पोइन्टले मात्रै खोजेर मात्रै त नपुग्ने रहेछ भन्ने त देखिन्छ, हैन।
हजुर, तर माओवादीले खोजेन भन्यो नि, यसको नियन्त्रणको मूल बाटो खोजेन।
त्यस कारणले
जस्तो यो ट्रान्जिट पोइन्टको रूपमा रहेछ, तस्करको हबको रूपमा काठमाडौँ रहेछ, विमानस्थल रहेछ भन्ने बुझाइ भयो होइन। तर यसलाई कसरी चिर्ने, यसलाई कसरी डिफ्युज गर्ने भन्नेमा त माओवादीको एउटा संयन्त्र बलियो हुन सक्थ्यो, पार्टीलाई सरकारलाई सपोर्ट गर्ने गरेर। अर्को चाहिँ सरकारको जुन मूल नेतृत्व नै गृह प्रशासन र प्रधानमन्त्रीले नै यसको समूल अन्त्य गर्न सक्नु पर्थ्यो। तर माओवादीले स्वयंले चाहिँ यो ट्रान्जिट पोइन्टलाई चाहिँ सहजीकरण भूमिका गर्यो, सहजीकरणको लागि रोक्नलाई भन्दा पनि सहज पास हुनको लागि भन्ने पनि त आरोप त छ नि।
अनि मान्छेले आरोप त जे पनि लाग्न सक्छ, कानुनी रूपले जस्टिफाई हुनु पर्यो, तथ्य प्रमाणहरूले जस्टिफाई हुनु पर्यो।
सुनकाण्डमा
कानुनले जस्टिफाई नभएका कुराहरूको आधारमा त आरोप प्रत्यारोप त जसले जे पनि भनिदिन सक्छ, हैन।
जस्टिफाई त भयो नि, विमानस्थलभित्रबाट खुलेआम बाहिर आयो, बाहिर चाहिँ
जस्टिफाई हुने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ त तपाईँको सामान लिएर आउने लैजाने, हैन, ओसार पोसार गर्ने प्रक्रियामा को कति संलग्न छन् भन्ने कुरा त कानुनी रूपले जस्टिफाई हुनु पर्यो नि। कानुनी रूपले जस्टिफाई नभइकन त त्यतिकै भन्ने कुरो त आउँदैन त, हैन।
भनेपछि यो प्रकरणमा गृह मन्त्रालयलाई दोष दिन मिल्दैन।
त्यस कारणले गर्दाखेरि त्यो जस्टिफाई गर्ने भनेर भनेको के त सुरुवातदेखि अनुसन्धान गर्ने प्रक्रियादेखि लिएर तपाईँको फैसला गर्ने प्रक्रियासम्म, न्यायिक रूपले फैसला गर्ने प्रक्रियासम्म समग्रतामा जोड्नु पर्यो नि। अन्तिम फैसला त न्यायालयले गर्ने कुरा हो, हैन।
यसमै छ नि गुरुङज्यू, यसमै
त्यस कारणले गर्दाखेरि न्यायालयले फैसला गर्ने प्रश्नसँग जोडिएको चाहिँ त्यत्रो मतलब अनुसन्धानदेखि लिएर न्यायालयको फैसलासम्म जोडिएको प्रक्रियामा निश्चित रूपले सरकार पनि एउटा पार्ट हो, एउटा अङ्ग हो। अनुसन्धान गर्ने प्रक्रियामा, व्यवस्थापन गर्ने प्रक्रियामा, अभियोजन दर्ता गर्ने प्रक्रियामा एउटा अङ्ग हो, सबै त होइन त चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि यी सबै कुराको बारेमा इन्टरनल रूपमा पनि राज्यका अङ्गहरू, धेरै अङ्गहरू, कानुन नियम प्रक्रिया लगायतका पावर सेपरेसनको थ्योरी अनुसार धेरै अङ्गहरू जोडिएका चाहिँ हुन्छन्। यसलाई नियन्त्रण गर्ने प्रक्रियामा धेरै अङ्गहरू जोडिएका हुन्छन् कानुनी रूपले। दोस्रो कुरा मैले के भने भन्दाखेरि चाहिँ यो त एउटा ट्रान्जिट पोइन्ट मात्रै भनेर भनेपछि त यो त के हुने भयो त भने उत्पत्ति चाहिँ सुरुवात कहाँबाट सुरु भएको छ, अन्त्य कहाँ भएको चाहिँ छ भन्ने कुराको होल प्याकेजमा चाहिँ तपाईँको रिजनल रूपमा नै चाहिँ इन्टरनेसनली रूपले रिजनल रूपले नै एउटा चाहिँ कन्ट्रोल गर्नुपर्ने, यो माफिया तन्त्रको कन्ट्रोल गर्नुपर्ने देखिन्छ चाहिँ।
नेपालले मात्रै नियन्त्रण गर्न सक्दैन।
यो त एउटा चाहिँ एउटा मुलुकले मात्रै चाहिँ कति सक्छ र सक्दैन भन्ने क्वेसन हुन्छ चाहिँ, हैन। त्यस्तो छ स्थिति।
हजुर,
त्यसो भएको हुनाले चाहिँ त्यो खुला सिमाना छ, हैन, खुला सिमानाको अवस्था छ। यो अवस्थामा कति सक्छ र सक्दैन भन्ने कुरा त रिजनल लेभलबाटै हेर्नु पर्यो नि चाहिँ, हैन।
तर प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड जो चाहिँ माओवादीका सुप्रिमो कमान्डर हुनुहुन्छ, उहाँ र गृहमन्त्रीमा पनि सादगी जीवनका भनेर पर्याय बनाउनुभएका नारायणकाजी श्रेष्ठ नै गृह प्रशासनको जिम्मेवारी सम्हालिसक्दा त यस्ता सुनकाण्डहरूका या एनसेल काण्डहरूका जस्ता यो काण्डहरू त बाहिर नदेखिनु पर्ने, यो चाहिँ उनीहरू चाहिँ डराउनु पर्ने थियो कि त्यो आपराधिक मनस्थितिको जो थियो र जो तस्करको जुन सञ्जाल थियो ऊ डराउनु पर्ने ठाउँ झन् हौसिएको जस्तो घटनाक्रमहरूले देखायो नि। मेरो प्रश्न चाहिँ त्यहाँनिर
होइन, अब यो होइन, यो को हौसिएका छन् छैनन् के छन् त्यो त अब हामीले केही भन्न सक्ने विषय परेन। हामीले हेर्ने कुरा त के हो त भन्दाखेरि अहिलेको विद्यमान प्रचलित कानुनको दायराभित्र बसेर अधिकतम रूपले त्यसलाई क्रियान्वयन गर्ने कुरा हो, लागू गर्ने कुरा हो र त्यसलाई नियन्त्रण गर्ने कुरा हो, हैन।
त्यस कारणले गर्दा त्योभन्दा बेसी चाहेर हुने विषय पनि छैन, होइन।
यसमा यसरी बुझ्दा हुन्छ, उसै गृह प्रशासनले माओवादीको नेतृत्वमा रहेकोले र माओवादीको नेतृत्वमा रहेका प्रधानमन्त्री प्रचण्डले चाहिँ यो भ्रष्टाचार र यो कुशासनहरूलाई अन्त्य गर्न चाहिँ खोजिरहेको थियो, तर गठबन्धनमा रहेको अर्को नेपाली कङ्ग्रेस, सारथी पार्टी या अर्कोले चाहिँ भाँजो हाल्दाखेरि माओवादीले अपेक्षाकृत सफलता हासिल गर्न सकेन।
होइन, यो एउटा होइन, यो एउटा होइन, एउटा पक्ष या दुईटा पक्षको मामला होइन, होइन, एउटा पक्ष दुईटा पक्षको मामला होइन। यहाँ चाहिँ त यहाँ कसरी हेर्ने हो त भन्दाखेरि चाहिँ तपाईँको मैले पोलिटिकल स्थितिको बारेमा धेरै कुराहरू गरेपछि पोलिटिकल स्थितिको बारेमा त्रिशङ्कु प्रकारको संसद छ, होइन।
त्यो भयो भने भाग्ने बाटो खोज्यो भन्ने जस्तो हुन्छ कि खास चाहिँ
एक मिनट सुन्नुहोस् है, एक मिनट सुन्नुहोस् न। त्रिशङ्कु प्रकारको संसद छ, होइन। तपाईँको चाहिँ अब अर्को कुरा चाहिँ तपाईँको कोलिसन खालको गभर्मेन्ट छ। कोलिसन गभर्मेन्ट भन्ने बित्तिकै सबै दलहरूको नीतिगत रूपले सहमतिको आधारमा अगाडि बढ्ने कुरा हो। जेनरली रूपले भ्रष्टाचार विरोधी अभियानमा सहमतिका साथ अगाडि बढ्ने कुरा मूल स्पिरिटमा त सहमति छ, तर त्यही कुरालाई कार्यान्वयन गर्ने प्रक्रियामा स्पिरिटमा धेरै कुराहरूमा समानताको अपेक्षा हुन्छ, हैन। कति समानता पैदा हुन सक्छ सक्दैन, कोलिसनको विशेषतामा निर्भर रहने विषय हो, हैन, एउटा त्यो। दोस्रो कुरा कानुनको बारेमा मैले अघिदेखि नै भनिरहेको चाहिँ छु, हैन। कानुनको सन्दर्भमा कानुन छल्ने, कानुनको छिद्रहरू चाहिँ प्रयोग गर्ने, दुरुपयोग गर्ने आदि आदि प्रकारका चाहिँ ट्रेन्ड टेन्डेन्सीहरू पनि विद्यमान रूपमा चाहिँ छन्, हैन। त्यो कमिसन तन्त्र अहिलेको चाहिँ मूल चाहिँ क्यारेक्टर के हो त भन्दा कमिसन तन्त्रमा चल्ने खालको चाहिँ तपाईँको सिस्टम हो चाहिँ।
किन रोक्न सकेन भन्ने प्रश्न हो नि। अनि कमिसन तन्त्रमा नेकपा माओवादी पनि मुछिनु त भएन नि,
कमिसन तन्त्रको होइन, यो त तपाईँको चाहिँ मुलुकको अर्थतन्त्रको विशेषता के हो भन्नेमा निर्भर रहने विषय भयो नि। सोसियो इकोनोमिक विशेषता के हो भन्नेमा निर्भर रहने कुरा हो नि।
होइन?
सोसियो इकोनोमिक विशेषताको हिसाबले अहिलेको स्थिति के हो त भन्दाखेरि चाहिँ खालि सामन्तवादी उत्पादन सम्बन्ध या राजतन्त्रात्मक प्रणाली मात्रै विस्थापित भएको चाहिँ छ, होइन। तपाईँको चाहिँ एकाधिकार दलाल पुँजीवादको चाहिँ प्रणाली त विस्थापित भएको छैन।
अनि त्यसलाई विस्थापित गर्न भनेरै त्यो सरकार बनेको हो।
एकाधिकार दलाल पुँजीवादको चाहिँ विशेषता भनेको कमिसन तन्त्र हो, भ्रष्टाचारी तन्त्र हो चाहिँ। त्यसले भ्रष्टाचारी तन्त्र र कमिसन तन्त्रको विरुद्धमा सङ्घर्ष गर्ने भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि त्यसलाई नियन्त्रण गर्नका लागि तपाईँको कानुन, संविधान, कैयौँ राज्यका संयन्त्रहरू, प्रक्रियाहरू, पद्धतिहरू, राजनीतिक दलहरूको बिचको आपसी सहमति, सबै सबै कुराको चाहिँ बलमा मात्रै त्यसलाई चाहिँ त्यो रूपले तागत पैदा गर्न सक्ने हो चाहिँ, होइन।
हजुर, ल भ्रष्टाचार र कमिसन तन्त्रलाई
त्यो रूपले चाहिँ तपाईँको सहमति नहुने, त्यो रूपले सहमत नहुने बित्तिकै त कुनै पनि तागत राज्य त ले त्यो तागत त पैदा गर्न सक्दैन।
हस्, यसमा पनि बुझ्यो होला।
त्यसले गर्दाखेरि चाहिँ
अब भनेपछि गुरुङज्यू ठिक छ, म यहाँको अर्को विचारात्मक त अर्को लिन्छु नै। यो चाहिँ छोटो प्रश्नमै छोटो उत्तरको अपेक्षा थिएँ, यहाँले अझ बुझाउनलाई सजिलो होस् भनेर लामो बोल्न खोज्नुभयो। भनेपछि गृहमन्त्रीलाई पनि प्रधानमन्त्रीलाई जस्तै तपाईँ चाहिँ यो एक वर्षको मूल्याङ्कन गरेर अङ्क दिनु पर्यो भने 100मा 100 दिनुहुन्छ?
होइन, यो सरकारको समष्टिगत रूपमा हेर्ने हो, पार्ट पार्टमा हेर्ने विषय होइन। सरकार भनेको समग्रतामा हेर्ने कुरा हो। अंश अंशमा व्यक्ति व्यक्तिको प्रश्नको बारेको चाहिँ प्रश्न होइन।
समग्रतामा त हजुर
व्यक्तिको प्रश्न अथवा चाहिँ मन्त्रालयगत हिसाबले हेर्दाखेरि मन्त्रालयको क्षेत्र अधिकार जति छ, अहिलेको चाहिँ राज्यका संयन्त्रहरू र प्रचलित कानुनले जे जति साथ दिएको छ त्यो साथ दिएको आधारमा मन्त्रालयहरू सफल छन्।
हजुर। अब अर्को एउटा चर्चामा रहेकै मन्त्रालय संस्कृति पर्यटन मन्त्री सुदन किराँतीकै बारेमा गरौँ। सुदन किराँतीलाई अलिकति समीक्षकहरूले या सामाजिक सञ्जाललाई हेर्ने हो भने स्टन्टबाजी मन्त्रीका रूपमा र माओवादीका अलि चलाखीपूर्ण खेलाडीका राजनीतिको रूपमा पनि चिन्छन् होइन। सुदन किराँतीको चाहिँ यो संस्कृति बचाउ अभियानमा नेपालका जुन जुन भाषा भाषी, जुन जुन जात जाति छन् सबैले मनाउने संस्कृतिको संरक्षणमा उहाँको यो कार्यकाललाई मूल्याङ्कन गर्नु पर्यो भने उहाँले पाउने अङ्क पनि प्रधानमन्त्रीको जस्तै हुन्छ कि अलि धेरै या बढी कम हुनसक्छ?
होइन, यो तपाईँको चाहिँ व्यक्ति बिच्छे मन्त्रालय बिच्छे चाहिँ अलग थलग ढङ्गले हेर्ने विषय त होइन भन्ने लाग्छ।
माओवादीको मात्रै तिनजनाको समीक्षा,
हरेक कुरा अन्तर रिलेटेड हुन्छन्, अन्तर सम्बन्धित हुन्छन्।
उहाँको भूमिका जे छ त्यो सन्तुष्ट छ, सन्तोषजनक छ,
अन्तर सम्बन्धित पक्षलाई छोडेर चाहिँ तपाईँको अलग ढङ्गले मात्रै हेर्ने कुरा बेठिक हुन्छ भन्ने लाग्छ, होइन।
सन्तोषजनक छ या छैन भन्नेमा
होइन, यो एउटा मन्त्रालयको सीमाभित्र त्यहाँको संविधान, त्यहाँको कानुन, त्यहाँको परिधिभित्र, क्षेत्राधिकारको परिधिभित्र रहेर गर्ने कुराको सन्दर्भमा मन्त्रीहरूले, उहाँहरू दुईजना मात्रै होइन, सबै मन्त्रीहरूले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ, होइन।
ल मन्त्रालयको गर्ने काम र कार्यसम्पादन एउटा हो, तर
त्यस कारणले गर्दाखेरि मन्त्रालयहरूले आफ्नो क्षेत्राधिकारभित्रको कामको सन्दर्भमा, होइन, कानुनले दिएको क्षेत्राधिकार, त्यहाँको चाहिँ तपाईँको ब्युरोक्रेसीले साथ दिँदासम्मको अवस्थामा, होइन, र स्रोत साधनले साथ दिँदाको अवस्थामा।
अनि बोल्ने तौर तरिका नि
स्रोत साधन भनेको चाहिँ अब बोल्ने तौर तरिका भनेको त कतिपय त व्यक्तिका चाहिँ स्वतन्त्रताका कुराहरू हुन्छन्, व्यक्तिका अभिव्यक्तिका स्वतन्त्रताका कुराहरू हुन्छन्, होइन।
पार्टीको घोषित नीति अनुसार नै उहाँले बोलिरहनु भएको छ।
अभिव्यक्तिका कुराहरूको सन्दर्भमा, प्रस्तुतिका शैली तौर तरिकाहरूको सन्दर्भमा कैयौँ निजी विषय पनि हुन्छन्, होइन।
हजुर,
राज्यको तर्फबाट भनेर भनेको के हो त, राज्यको संविधान कानुन नियम अनुसार राज्यका संयन्त्रहरूले विधिसम्मत ढङ्गले क्रियात्मक ढङ्गले कति गरेर गरेन भन्ने कुरा, कानुनसम्मत ढङ्गले कति गरे गरेन भन्ने कुरा हेर्ने कुरा हो, होइन।
हजुर, म एउटै मात्रै जान खोजेँ है,
त्यो कोणबाट हेर्दाखेरि कानुनसम्मत ढङ्गले अहिलेसम्म गरेका काम कारबाहीहरू कानुनसम्मत ढङ्गले गर्नु भएको छ, कानुनभन्दा विपरीत ढङ्गले गर्नु भएको छैन, कानुन उल्लङ्घन गरेको छैन, होइन।
उहाँको अभिव्यक्ति चाहिँ पार्टीको लाइन विपरीत छ कि पार्टीको लाइनमै छ?
अब अभिव्यक्तिको होइन, अभिव्यक्तिको हिसाबले तपाईँको के हो त भन्दाखेरि मूलभूत रूपमा संविधानले के भन्छ त भन्दाखेरि धार्मिक स्वतन्त्रताको राज्यको रूपमा स्थापित गरेको छ। धार्मिक स्वतन्त्रता भनेर भनेको सबै कुनै पनि राज्य कुनै धर्मको पक्षपाती हुँदैन, धर्मभन्दा अलग हुन्छ राज्य चाहिँ, होइन, कुनै एउटा धर्मको पक्षपाती हुँदैन, सबै धर्मलाई समान प्रकारको स्वतन्त्रता हुन्छ भन्ने कुरा हो, होइन। धर्म भनेको निजी मामला हो, चाहिँ निजी स्वतन्त्रताको मामला हो।
हजुर,
निजी स्वतन्त्रताको मामलाको बारेमा अभिव्यक्ति दिने क्रममा व्यक्ति व्यक्ति विषयले निजी स्वतन्त्रताको मामलाको बारेमा दिने क्रममा कमोबेसी रूपमा कति दिए दिएन भन्ने कुरा निजी मामला हो त्यो चाहिँ,
जेसस क्राइस्ट र पार्टी अध्यक्ष अहिलेका प्रधानमन्त्री प्रचण्ड उस्तै उस्तै हुन् भनेर जुन भने नि।
होइन। अब त्यो होइन, त्यही त मैले अघि नै भने नि त, निजी मामलाको बारेमा धर्म भनेर भनेको निजी मामला हो, निजी स्वतन्त्रताको मामला हो। निजी स्वतन्त्रताको मामलामा दिने अभिव्यक्तिमा कति ठिक दिनुभयो, कति बेठिक दिनुभयो, के गर्नुभयो भने निजी मामलासँग जोडिएको विषय पर्यो, राज्यको मामलासँग जोड्नु मिल्दैन चाहिँ।
हस्, म छोटो विश्राम। हस्,
राज्य भनेको संस्थागत रूपले संविधानले धर्मनिरपेक्ष भनेर भनेको छ, धार्मिक स्वतन्त्रताको मान्यता दिएको छ, सबै धर्मावलम्बीहरूप्रति बराबरी व्यवहार गर्नुपर्छ, राज्यले एउटा या अर्को पक्ष लिन पाउँदैन, होइन, सबैप्रति बराबरी व्यवहार गर्नुपर्छ भन्ने छ। यो व्यवहारको पाटोको बारेमा संस्कृति मन्त्रालयले अहिलेसम्म पक्षपात गरेको मैले भेटेको छैन, होइन, एउटा पक्ष लिने अर्को पक्ष लिने भन्ने प्रकारको अहिलेसम्म गरेको देखिएको छैन।
तर उहाँको अभिव्यक्तिमा चाहिँ क्रिस्चियनको पक्षमा र त्यो बाहेकका अन्य धर्मको विपक्षमा जस्तो देखिन्थ्यो होइन?
अब व्यक्ति त्यही त अभिव्यक्ति दिने क्रममा मान्छे हो, मानवीय स्वभावको हिसाबले अभिव्यक्ति दिने क्रममा हुनसक्छ, तलमाथि पर्न सक्छ, होइन। मान्छे न हो त, मान्छे के अरे मान्छेले चाहिँ अभिव्यक्तिहरू दिने क्रममा निजी आफ्नो आफ्नो अभिव्यक्तिका शैली स्वभावहरू हुन्छन्।
हस्, ठिकै छ।
अभिव्यक्तिका शैली र स्वभावहरूको कुरालाई पनि सबै राज्यसँगै जोडेर चाहिँ मूल्याङ्कन गर्न त मिल्दैन त चाहिँ,
हस्, ठिक छ। यहाँलाई अब गाह्रो पनि छ, पार्टीको अब महासचिव हुनुहुन्छ, पार्टीकै मन्त्री प्रधानमन्त्री नेताहरूको सोद्धाखेरि त्यसको अगेन्स्टमा बोल्न त गाह्रै हुन्छ, डिफेन्स लिइरहनु भएको छ, यो पनि ठिकै छ।
होइन। यो चाहिँ फ्याक्टमा नै टेकेर बोल्ने कुरा हो, डिफेन्स र अफेन्सको प्रश्न होइन, फ्याक्टमा टेकेर बोल्ने कुरा हो।
म हस् छोटो विश्रामपछि फेरि जोडिन्छु। दर्शकवृन्द, आज हामी प्रचण्ड नेतृत्वको सरकारको एक वर्ष पुराको सन्दर्भमा हामी सत्तारूढ दल, त्यसमा पनि माओवादी केन्द्रकै महासचिव देव गुरुङसँग यो सरकारको समीक्षा गर्ने प्रयास गरेका छौँ। यो छोटो विश्रामपछि हामी पुनः जोडिनेछौँ। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। सरकारको एक वर्ष पुरा भएको छ। प्रचण्ड नेतृत्वको सरकारले यो देशमा ठुलै परिवर्तन ल्याउला भन्ने अपेक्षा थियो, तर काण्डै काण्डमा यो सरकार रुमलियो भन्ने एकातर्फ आवाज आइरहेको छ भने सत्तारूढ गठबन्धनका नेताहरू भने यो सरकारले अहिलेको परिस्थिति अनुसार जे गर्न सक्छ त्यति गरेको छ, यसमा आपत्ति मान्नुपर्ने अवस्था र कारणहरू छैन भनेर दाबी गरिरहनु भएको छ। यो सन्दर्भमा हामी अहिले विपक्षी दलका नेताहरूसँग हामी यो सरकारको समीक्षा गरिरहेका छैनौँ। हामी सत्तारूढ दल, त्यसमा पनि प्रधानमन्त्रीकै पार्टी नेकपा माओवादीका महासचिव देव गुरुङसँग यो सरकारको समीक्षा गर्ने प्रयास गरेका छौँ। उहाँले कति सही बोल्नुहुन्छ, कति झुटो बोल्नुहुन्छ भन्ने कुरा दर्शकले मूल्याङ्कन गर्ने, समीक्षा गर्ने विषय हो। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँले पुरै डटेरै सामनै गर्नुभयो, यो सरकारले राम्रो काम गरेको छ, हामी यो सरकारको अवधि एक वर्षको अवधिलाई 100मा 100 मार्क्सै दिन्छौँ भनेर यहाँले एउटा परीक्षकको हिसाबले हेर्दाखेरि त्यो देख्नुभयो होइन। एउटा प्रधानमन्त्रीले भनेको कुरालाई म साभार गर्न चाहन्छु। प्रधानमन्त्रीले पहिला पनि भन्नुभएको थियो र अहिले पनि भन्नुभएको छ, मेरो यो तेस्रो कार्यकाल हो, यो अन्तिम हुन पनि सक्छ, तर म यो कार्यकालमा म राम्रै राम्रो काम गर्छु, नराम्रो केही पनि गर्दिनँ, त्यसकारण म रेकर्ड राख्ने गरी, रेकर्ड तोड्ने गरी काम गर्छु भन्नुभएको थियो। तपाईँ पार्टीको महासचिव हुनुहुन्छ, गाह्रो साह्रो पर्दा साथ दिँदै आउनुभयो प्रचण्डलाई होइन? उहाँले रेकर्ड गर्ने गरी के के गर्नुभयो जस्तो लाग्छ देश र जनताको हितको लागि, पार्टीको भन्दा पनि?
अब अहिलेको परिस्थितिमा तिनवटा विषयमा एउटा यो एक वर्षको कार्यकालमा यो सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल रहेको छ भन्ने लाग्छ।
विषय चाहिँ भन्दिनँ त
पहिलो विषय, यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको चाहिँ छ, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्टाउन चाहने पक्षगामी प्रतिगामी खालका प्रवृत्तिहरू पनि विद्यमान रूपमा छन्। यो परिस्थितिमा एक मिनट सुन्नुहोस्, यो परिस्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने प्रक्रियामा, त्यसलाई बचाउने प्रक्रियामा, त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा अहिलेको जटिलतम परिस्थितिका बावजुद पनि यो गर्न सफल रहेको चाहिँ छ।
होइन, राम्रो काम गरेको चाहिँ
एक नम्बर त्यो। दोस्रो नम्बरको प्रश्न चाहिँ अहिलेको चाहिँ तपाईँको परिस्थिति एकातर्फ सामन्तवाद मात्रै विस्थापित भएको छ, एकाधिकार दलाल पुँजीवाद विद्यमान रूपमा छ। एकाधिकार दलाल पुँजीवाद विद्यमान रूपमा रहेको अवस्था भनेको राष्ट्रियता कमजोर रहेको अवस्था हो, एउटा त्यो। र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको टकरावको अवस्था छ, एउटा प्रकारको द्वन्द्वको अवस्था छ, भूराजनीतिक परिस्थितिको हिसाबले पनि एउटा प्रकारको तनावको अवस्था छ। यस्तो तनावको अवस्थामा पनि मुलुकलाई रक्षा गर्न चाहिँ जो सफल रहेको छ त्यसलाई सफलता भनेर मान्नुपर्छ। दोस्रो कुरा त्यो। तेस्रो कुरा चाहिँ एकाधिकार दलाल पुँजीवादको शासन गर्ने मुख्य माध्यम के हो त भने भ्रष्टाचारी तन्त्र हो, कमिसन तन्त्र हो। त्यस कारणले भ्रष्टाचारी तन्त्र र कमिसन तन्त्रको विरुद्धमा चाहिँ अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको राज्यको संयन्त्रको सापेक्षतामा टिकेर जति नियन्त्रण गर्ने चाहिँ जो प्रयास भएको छ, यो अहिलेसम्मको सरकारहरूमध्येमा कसैले पनि गर्न सकेको थिएन। यो काम यो अहिलेको सरकारले गरेको छ।
तर प्रयास चाहिँ भयो, सफलता त मिलेन नि।
त्यस कारणले गर्दाखेरि सुशासनको कोणबाट पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल रहेको छ।
ल, तिनवटा भन्नुभयो
तिनवटा कुरा त्यो। अब चौथो कुरा चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रको अवस्था हेर्दाखेरि सुरुको सरकार गठन हुँदाखेरिको बेलाको अर्थतन्त्रको अवस्था, मुलुकको विद्यमान अवस्था र अहिलेको अवस्थासम्म हेर्दाखेरि त्यो बेलामा चाहिँ मान्नुहोस् ठुलो एउटा चाहिँ महामारी पैदा हुन्छ, एउटा ठुलो सङ्कट पैदा हुन्छ, आर्थिक सङ्कट पैदा हुन्छ भनेर मान्छेहरू जो अनुमान गर्थे, तर त्यसो गर्न दिएन। एउटा प्रकारको सन्तुलनमा राखेर न्यूनतम ढङ्गले पनि एउटा सस्टेन गरेर लिएर आउने काम चाहिँ त्यत्रो ठुलो सङ्कट पैदा हुन नदिइकन चाहिँ आर्थिक रूपले सङ्कट हुँदाहुँदै चाहिँ तपाईँको त्यत्रो खरब चाहिँ तपाईँको ऋण छ होइन, विदेशी ऋण छ र त्यत्रो प्रकारको चाहिँ सङ्कट हुँदाहुँदै पनि चाहिँ जुन सङ्कट व्यवस्थापन गरेर अहिले नर्मल कोर्समा लिएर आउनलाई चाहिँ जो सरकार सफल भएको छ, यो चान्चुने विषय होइन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यी चारवटा पक्षहरूको सन्दर्भमा चाहिँ मैले मूल्याङ्कन गर्नुपर्दाखेरि यी चारवटा पक्षहरूको सन्दर्भमा सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने लाग्छ।
यो। हजुर, अब यसमा चाहिँ यहाँले छुटाउनु भयो कि जस्तो लाग्छ। सरकारले राम्रा काम गरेको चारवटा दिनुभयो, एउटा चाहिँ म थपिदिन्छु, यहाँले त्यसलाई गर्नुहोला। यही सरकारको नेतृत्वमा एमसीसी पारित गर्यो संसदबाट र कार्यान्वयनमा आयो, यो पनि सरकारको सफलतामै राख्नु पर्ला नि, छुटाउनु भयो कि?
अब एमसीसीको सन्दर्भमा राष्ट्रियताको स्वाधीनताको रक्षाको प्रश्नलाई ध्यानमा राखेर त्यत्रो चाहिँ तपाईँको शक्ति राष्ट्रहरूको दबदबा भइरहेको अवस्थामा, घेराबन्दी भइरहेको अवस्थामा पनि कूटनीतिक ढङ्गले होइन एउटा ट्याक्टफुली ढङ्गले बाह्र बुँदे म्यान्डेट घोषणापत्रको आधारमा चाहिँ सन्दर्भबाट घोषणापत्र बाह्र बुँदे जारी गराएर बाह्र बुँदेको आधारमा लैजान सक्ने भनेर भनेको चाहिँ त यो पनि त चान्चुने विषय त होइन त, होइन।
तर सत्तामा भन्दा बाहिर रहँदा एमसिसीको विरोध थियो, सरकारमा आएपछि चाहिँ एमसिसीलाई पारित गरिदिनु भयो उहाँले।
त्यस कारणले गर्दाखेरि हो नीतिगत रूपले त्यसमा भएका नकारात्मक पक्षहरूको बारेमा त्यसलाई संशोधन गर्नुपर्छ, त्यसलाई खारिज गर्नुपर्छ भन्ने नकारात्मक पक्षहरूको बारेमा त निरन्तर रूपले उठाउँदै आइरहेकै विषयहरू त्यो कुराको बारेमा संशोधन गर्न तयारी नभएपछि चाहिँ बाह्र बुँदे डिक्लेरेसन जारी गरेको कुरा हो।
अहिले पनि
त्यो त प्रष्टै छ त।
एमसिसीको विरोधमा त देव गुरुङ सधैँ हुनुहुन्थ्यो नि होइन?
तपाईँ त्यस कारणले बाह्र बुँदे डिक्लेरेसन गरेर चाहिँ त्यत्रो शक्ति राष्ट्रसँग गरेको सम्झौताको बारेमा होइन बाह्र बुँदे डिक्लेरेसन गरेर चाहिँ बाह्र बुँदेको पक्षमा अडान लिएर चाहिँ त्यो अनुसार हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भनेर अडान लिएर जुन ढङ्गले एउटा सन्तुलित ढङ्गले लान सफल रहेको छ, त्यो त एउटा कुशलतापूर्ण ढङ्गले, ट्याक्टफुली ढङ्गले, राष्ट्रियताको भावनाले ओतप्रोत भएर नै त्यो ढङ्गले ट्याक्टफुली ढङ्गले लान सफल भएको छ।
तर एमसिसीको सवालमा
नत्र भने चाहिँ तपाईँ नेपाल जस्तो एउटा सानो मुलुक, नेपाल जस्तो सानो मुलुक, त्रिसङ्घको संसद, 10तिर फर्केका दलहरू अवस्था, ठुला दलहरू चाहिँ त्यसको पक्षमा गइरहेको अवस्थामा तपाईँको चाहिँ तेस्रो दल एउटा सानो दलले चाहिँ तपाईँको चाहिँ होइन अरू ढङ्गले चाहिँ गर्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले पावर ब्यालेन्सको अवस्था पनि हेर्नु पर्यो नि, शक्ति राष्ट्रहरूको अवस्था हेर्नु पर्यो, पावर ब्यालेन्सको अवस्था हेर्नु पर्यो, अन्तर्राष्ट्रिय स्थितिको अवस्था हेर्नु पर्यो।
ए भनेपछि यो पनि राम्रै भयो, यसलाई पनि सूचीकृत गरिदिउँ है त।
यो सबै अवस्थालाई हेर्दाखेरि अहिले तपाईँको चाहिँ कमसेकम चाहिँ तपाईँको के त भन्दाखेरि बाह्र बुँदे डिक्लेरेसनको आधारमा जसरी गर्न सफल रहेको छ त्यसलाई पनि सकारात्मक रूपले लिनुपर्छ भन्ने लाग्छ।
तर पारित नगर्दाको दिनसम्म त देव गुरुङ सधैँ यसको विपक्षमा रहनुभयो नि।
होइन, यो त त्यो संशोधन गर्नुपर्छ भनेर भनिरहेको छ। त्यसमा रहेका मतलब राष्ट्रियताको हित विपरीत प्रकारका जो प्रावधानहरू छन् त्यो संशोधन हुनुपर्छ भनेर भनेको।
हजुर,
संशोधनको पक्षमा व्यक्तिगत रूपले म मात्रै होइन, सिङ्गो पार्टी नै संशोधन गर्नुपर्छ भनेर भनिरहेको अवस्था हो, होइन।
तर नसकेको अवस्थामा पास गर्नु पनि राम्रै भयो।
त्यस कारणले गर्दाखेरि संशोधन गर्न तयारी नभएपछि, संशोधन गर्ने स्टेपहरू नमिलेपछि, तयारी नभएपछि के भयो त भन्दाखेरि बाह्र बुँदे डिक्लेरेसन गरियो।
हजुर, ल 12 बुँदे।
बाह्र बुँदे डिक्लेरेसन गर्दाखेरिको अवस्थामा त बाह्र बुँदा त संशोधनमा राख्नु त सम्भव थिएन, तर सदनले त एउटा म्यान्डेट त दियो त हैन।
हजुर, ल एमसिसी सहित 5वटा राम्रो काम भयो। अर्को एउटा राष्ट्रियताप्रतिको दृष्टिकोणलाई यहाँकै शब्दलाई मैले साभार गरेँ। यहाँको हरेक अभिव्यक्तिहरू पार्टीभित्र या पार्टी बाहिर राष्ट्रियताप्रति सरकार गम्भीर हुनुपर्छ, स्पष्ट दृष्टिकोण हुनुपर्छ भन्नुहुन्थ्यो होइन। एमसिसीलाई 5औं नम्बरमा राख्दै नागरिकता विधेयक पनि माओवादी नेतृत्वकै सरकारले पारित गर्यो, पास गर्यो, कार्यान्वयन गर्यो, राष्ट्रपतिबाट प्रमाणीकरण भएर लागू हुन आयो। यो नागरिकता विधेयक पास गर्नु पनि यो सरकारको ठुलो उपलब्धिको रूपमा नलिने?
अब नागरिकतालाई चाहिँ तपाईँको नागरिकतालाई कसरी लिने भन्ने कुरा हो। नागरिकताको प्रश्न पनि राष्ट्रियतासँग जोडिएको एउटा कम्पोनेन्ट हो, यो नै सम्पूर्ण चाहिँ होइन, एउटा पार्ट मात्रै हो हैन, एउटा पार्ट मात्रै हो। नागरिकताको बारेमा रहेको सीमा भनेर भनेको के हो त? नागरिकता ऐन बनाउने प्रक्रियादेखि नै तपाईँको सुरुदेखि नै चाहिँ हैन जन्मको आधारमा नागरिकता दिनुपर्छ भन्ने कुरा संविधान निर्माणको प्रक्रियादेखि नै जुन ढङ्गले लुप होल्स बन्दै आइरहेको चाहिँ छ हैन, त्यसले गर्दाखेरि यो यदि त्रुटि छ भने त्यो त्यही बेलादेखि त्रुटि छ।
हजुर,
सुरुदेखि नै संविधान निर्माणको बेलादेखि नै 63 सालमा नागरिकता ऐन बनाएदेखि नै त्रुटि छ। अहिले पछाडि भएको त के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे अङ्गीकृत नागरिकताहरूको सन्दर्भमा हैन, वैभागिक अङ्गीकृतको सन्दर्भमा टाइम फ्रेम तोकेर चाहिँ तपाईँको चाहिँ नागरिकता दिने कि या टाइम फ्रेम नतोकिकन चाहिँ अङ्गीकृत नागरिकता दिने भन्ने विषयमा जो विवाद परेको थियो त्यो विवाद परेको विषय थातिरहेको अवस्था छ। त्यसमा कुनै पनि सहमति गरेर निर्णय भएको छैन, कुनै पनि टाइममा त्यो संशोधन गर्नुपर्छ, जतिखेर सहमति हुन्छ त्यतिखेर संशोधन गर्ने भनेर त्यो थातिरहेको अवस्था छ।
अब यसलाई जिस्टमा बुझौँ न त। यसलाई जिस्टमा बुझ्दाखेरि चाहिँ
एउटा कुरा त्यो। दोस्रो कुरा जन्मको आधारमा नागरिकता दिनुपर्छ, वंशजको नागरिकता दिनुपर्छ भन्ने कुरो त संविधानको व्यवस्था छ।
यो नागरिकता विधेयकलाई पनि
संविधानको व्यवस्थालाई त कानुनी रूपले थ्रु गर्ने बाहेक त संविधान मान्दासम्म त चाहिँ तपाईँ कानुनी रूपले प्रक्रिया अगाडि बढाउने बाहेक त अर्को विकल्प त छैन त चाहिँ।
यो पनि राम्रै काम गरेको सूचीमा राखौँ यसलाई,
त्यस कारणले गर्दाखेरि यो प्रश्नको बारेमा कसैले पनि यो राष्ट्र मतलब दलहरूले चाहिँ कसैले चाहिँ यो चाहिँ दावा गर्ने ठाउँ छैन। बेठी गरेको छ भने सबैले बेठी गरेको छ, सही गरेको छ भने सबैले सही गरेको छ, कसैलाई कसैलाई दोष दिने विषय होइन यो चाहिँ।
होइन? त्यो अरूमा यो ढुलमुल नगरौँ त गुरुङज्यू। यसलाई चाहिँ राष्ट्रियताको सवालमै नागरिकता विधेयकलाई चाहिँ सबैले गल्ती गरे भए गल्ती, सबैले राम्रो गरे भए राम्रो भन्दा पनि माओवादीको
हो, संविधानले गल्ती गरेको छ नि। तपाईँको जन्मको आधारमा नागरिकता दिने निर्णय किन गर्यो संसदले?
दृष्टिकोणबाट चाहिँ यो नागरिकता विधेयक ठिक कि बेठिक
हैन? संसद जन्मको आधारमा नागरिकता दिने, नागरिकता भनेर भनेको के हो त? एउटा वंशजको आधारमा हुन्छ, एउटा के त अङ्गीकृत नागरिकता हुन्छ।
होइन, त्यसमा परिभाषामा जाउँ। यो सरकारले नागरिकता विधेयक पारित गर्यो,
दुईटा क्याटेगोरी भन्दा तेस्रो क्याटेगोरी त थिएन त चाहिँ।
यो सही गर्यो होइन?
तेस्रो क्याटेगोरीमा किन छिराए ठुला दल नेताहरूले?
माओवादीले यो पनि सही गर्यो होइन?
तेस्रो क्याटेगोरीमा किन छिराए त? हो, मिस्टेक भएको भए तेस्रो क्याटेगोरीमा छिर्नुमा मिस्टेक भयो, अनि संविधान बनाइसक्ने अनि संविधान कार्यान्वयन गर्नुपर्छ भन्दाखेरि कार्यान्वयन गर्नुहुन्न भन्ने कुरा त आउँदैन त चाहिँ।
भनेपछि नागरिकता सही काम हो, सही निर्णय।
अहिलेको संविधान अनुसार चाहिँ जारी भएको नागरिकता संविधानमा त्रुटि छ भने नागरिकता पनि त्रुटि हुन्छ, संविधान त्रुटि छैन भने नागरिकता मात्रै त्रुटि के अरे विधेयक मात्रै त्रुटि त हुँदैन त चाहिँ।
ल अर्को एउटा कुरा चाहिँ,
त्यो त संविधानसँग जोडिएको विषय हो नि, संविधान कार्यान्वयनसँग जोडिएको विषय हो चाहिँ।
ल 6वटा राम्रो पोइन्ट भयो होइन। अब अर्को एउटा सातौँ पोइन्टमा चाहिँ यो नेपालको विद्युत भारतलाई बेच्ने, ठुला आयोजनाहरू भारतको सहयोग बिना नबनाउने, चीन रुस लगायतका अन्य देशलाई नेपालको जलविद्युतमा सहभागी नगराउने। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जाँदाखेरि त्यस्तै खालको 10 वर्षमा 10,000 मेगावाट बेच्ने गरी त्यही ढङ्गको सहमति गरेर आउनुभयो। यो पनि यो सरकारको ठुलो उपलब्धिको रूपमा लिने कि नलिने?
हैन, यो विद्युत व्यापारको सन्दर्भमा अब आफूले कति खपत गराउन सक्छ हैन, खपत गराउन नसकेको चाहिँ विद्युत चाहिँ व्यापार गर्ने कुरा त ठुलो कुरो होइन हैन। व्यापारको लागि जहाँ जुन मुलुकसँग सहज ढङ्गले व्यापार गर्न सक्छ त्यही व्यापार गर्ने कुरा हो हैन।
त्यो सहजता भने भारतसँग मात्रै हो,
त्यस कारणले गर्दाखेरि मतलब जहाँ ट्रान्समिसन प्रसारण लाइन बनेको छ त्यही नै व्यापार गर्ने हो।
अनि लगानी पनि भारतको मात्रै हुनुपर्ने,
ट्रान्समिसन प्रसारण लाइन नबनेको ठाउँमा त व्यापार गर्ने कुरो त भएन।
आयोजना निर्माणको जिम्मा पनि भारतलाई मात्रै,
लगानीको सन्दर्भमा त सबैलाई ओपनै छ त नेपालमा,
चिनलाई छैन नि।
मतलब कसरी छैन चिनलाई हैन?
चिनबाट भएको लगानीका कुनै पनि हामी आयात नगर्ने।
होइन, व्यवहारमा कति नियन्त्रण गरेको छ, कति चाहिँ तपाईँको ब्युरोक्रेसीले कति साथ दिएको छ छैन, कति लगानी कति भएको छ छैन भन्ने कुरा व्यवहारमा होला, हुनसक्छ, व्यवहारमा कमी कमजोरी हुनसक्छ।
हजुर, विद्युत व्यापारको सवालमा यो सरकार सफल कि असफल?
कार्यान्वयन गर्ने क्रममा नीतिगत रूपले हामीले त हेर्ने कुरा त नीतिगत रूपले हो नि।
ल ठिक छ, यसलाई
नीतिगत रूपले कुनै मुलुकलाई पक्षपाती गर्ने नीतिको विषय त छैन त।
अब यसमा छ नि एउटा,
व्यवहारमा कता ढल्किएको छ, कता चाहिँ प्रेसर परेको छ, कता उ भएको छ भन्ने कुरा त चाहिँ घटनाक्रम अनुसार हेर्ने कुरा हो।
अब यो यही घटनालाई
होइन, घटनाक्रम अनुसारको कुरा गर्दाखेरि त मैले अघि सुरुदेखि नै भनिरहेको छु, एकाधिकार दलाल पुँजीवादको प्रभुत्व रहेको अवस्थामा तपाईँ अरू परिकल्पना गर्न मिल्छ
अब यो सरकार भारत र अमेरिकातर्फ बाहेक चीन र रुसतर्फ कहिले पनि ढल्किन सक्दैन
होइन? यो पक्ष र त्यो पक्ष ढल्किने नढल्किने भन्ने विषय नै होइन।
होइन। विकासको लागि त हामी जुनसुकै देशको पनि आयात गर्न सकौँ न भनेर
तपाईँले कहाँबाट लिएर आउनु भयो चाहिँ होइन? हो, जोसँग पनि सबैसँग समान के अरे तपाईँको चाहिँ सन्तुलित खालको सम्बन्ध कायम राख्ने हो, असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने कुरा हो, स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने कुरा हो, पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्ने कुरा हो, पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गरेर असंलग्न परराष्ट्र नीतिको सिद्धान्तलाई अङ्गीकार गर्ने कुरा हो।
सन्तुलित त देखिएन नि अहिले त।
त्यो नीतिलाई अङ्गीकार गर्ने क्रममा, कार्यान्वयन गर्ने क्रममा व्यक्ति विशेष, संरचना विशेष कहीँ सीमा कमजोरी रहेर छन् भने त्यो अलग विषय भयो, होइन भनेदेखि त नीतिगत रूपले त त्यही हो नि।
हजुर ल,
तपाईँको घोषणा गर्दाखेरिको चाहिँ नीति कार्यक्रममा त्यही मान्यता घोषणा गरेको छ, सरकारको नीति कार्यक्रममा त्यही कुरा घोषणा गरेको चाहिँ छ, त्यही मान्यतालाई फलो गरिरहेको चाहिँ छ। कार्यान्वयन गर्ने क्रममा, व्यवहारमा लागू गर्ने कुरामा कोही व्यक्ति विशेषले या संरचना विशेषमा कहीँ सीमा त्रुटि कहीँ केही भएको रहेछ भन्ने त्यो एउटा पाटो भयो। त्यसलाई सरकारसँग जोडेर समग्रतामा जोड्नु त मिल्दैन त।
हजुर,
समग्रतामा जोड्नलाई त नीतिगत रूपले त्रुटि गर्नु पर्यो, नीतिगत रूपले बेठिक निर्णय गर्यो भनेर त्रुटि गर्नु पर्यो नि, होइन?
विद्युत व्यापारमा त्रुटि छ कि छैन त अब?
त्यस कारणले गर्दा नीतिगत निर्णयको सन्दर्भमा म त्रुटि देखिँदैन, होइन? तर कार्यान्वयन गर्ने पाटोको सन्दर्भमा मैले अघिदेखि नै भनिरहेको छु, कार्यान्वयनको पाटोको सन्दर्भमा पार्लियामेन्ट्री डेमोक्रेसी छ, तपाईँको ब्रिटिसको जस्तो पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ छ, सिस्टम नै त्यही छ चाहिँ, होइन?
हजुर ठिक छ, मैले विद्युतमा मात्रै खोजेँ, यसमा जाउँ। अब अर्को विषय
सिस्टम त्यही छ। त्यसपछि अर्को ब्युरोक्रेसी कसले हुर्काएको ब्युरोक्रेसी हो त्यो सबैलाई जगजाहेर छ।
महासचिव, अब अर्को एउटा
कानुन कसले बनाएको सबैलाई के अरे कानुनी प्रणाली कस्तो छ, न्यायिक प्रणाली कस्तो छ, सबैलाई जगजाहेर छ, होइन?
त्यो त अघि ब्रेक अगाडि नै आइसक्यो। अब अर्को एउटा यहाँले परराष्ट्र सम्बन्धको पनि कुरा गरिहाल्नुभयो होइन। परराष्ट्रकै सवालमा पनि यो सरकार कतै चिप्लियो कि भन्ने सवालमा एउटै मात्र उदाहरण, नेपालले रुस युक्रेन बीच युद्धमा युक्रेनलाई साथ दियो, फेरि इजरायल प्यालेस्टाइनमा इजरायललाई साथ दियो। माओवादीको परराष्ट्र नीति त्यही हो, असंलग्न परराष्ट्र नीति भन्ने, अनि यो युद्धरत राष्ट्रहरूमा एउटाको पक्षधर बनिदिने।
अब यो तपाईँको इजरायललाई साथ दियो भन्ने कुरा तपाईँले कहाँबाट उठाउनु भयो? यो चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घको भोटिङमा चाहिँ तपाईँको इजरायलको पक्षमा 14 भोट भएको छ, प्यालेस्टाइनको चाहिँ पक्षमा, शान्ति प्रक्रियाको पक्षमा तपाईँको 120 भोट भएको चाहिँ छ। त्यत्रो 120 भोटमा नेपालले चाहिँ भोट हालेको चाहिँ त्यत्रो जगजाहेर देख्नु भएको छैन। त्यस कारणले गर्दाखेरि प्यालेस्टाइनको बारेमा 100% झुट कुरा तपाईँले भन्नुभयो, एक रति पनि सत्यता छैन।
अनि युक्रेन र रुसको युक्रेन,
युक्रेनको बारेमा तपाईँको त्यो बेलामा तपाईँको चाहिँ सरसल्लाह परामर्श गरेर क्याबिनेटबाट सरसल्लाह परामर्श गरेर गर्नुपर्नेमा चाहिँ होइन, बिना सरसल्लाह त्यहाँ चाहिँ तपाईँको निर्णय भयो। त्यस कारणले गर्दा त्यसलाई तेस्रो पछिल्लो समयमा के भनेको छ त सरकारले सन्तुलित हो है, सन्तुलित हो परराष्ट्र नीति हो, असंलग्न हो, असंलग्न हो, तटस्थ नीति हो भनेर चाहिँ लगातार भनिरहेको छ। त्यस पछाडिका डकुमेन्टहरूमा, स्टेटमेन्टहरूमा सबै ठाउँमा तटस्थताको कुरा छ, असंलग्नताको कुरा छ।
हजुर अब यो
त्यस कारणले गर्दाखेरि चाहिँ ती विषयहरूको बारेमा मैले अघिदेखि नै भनिरहेको छु। कहीँ संरचनागत रूपले, नीतिगत रूपले त्रुटिको सन्दर्भमा म देख्दिनँ चाहिँ, होइन? सरकारले लिएका नीतिगत त्रुटिमा कार्यान्वयन गर्ने क्रममा त्यसका निकायहरू, संरचनाहरूले कार्यान्वयन गर्ने क्रममा कहीँ थोरै तलमाथि, कहीँ दायाँ बायाँ कहीँ परेको रहेछ भने चाहिँ होइन, तत्त ठाउँमा चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने कुरा भयो चाहिँ, होइन?
हजुर हस्, यो पनि क्लियरै भयो।
मूलभूत नीतिगत प्रश्नहरूको बारेमा त्रुटि गरेको छ भन्ने लाग्दैन।
अझ यो परराष्ट्र यो नीतिको सवालमा हामी असंलग्न परराष्ट्र नीतिको मार्गलाई हामी फलो गरेर देखिन्छ होइन। यति हुँदाहुँदै पनि छ नि, जब माओवादी नेतृत्वमा सरकार बन्यो र माओवादी चाहिँ देशको राष्ट्रिय राजनीतिमा प्रभावी बन्न थाल्यो, त्यसपछि नेपालमा चाहिँ बाह्य हस्तक्षेप बढिरह्यो। पहिला छिमेकी देश भारतको मात्रै थियो, चिनको अलिअलि थियो, अहिले चाहिँ चीन, भारत अनि अमेरिका, युरोपियन युनियनहरूको चाहिँ खुलेआम नेपालमाथिको हस्तक्षेप बढ्यो भनेर भन्छन्। परराष्ट्र नीतिमा यो सरकार या माओवादी नेतृत्वको सरकार चाहिँ अलिक कमजोर भयो, अलिक शिथिल भयो भन्ने लाग्छ लाग्दैन यहाँलाई?
अब यसमा पहिलो कुरा त मैले सायद सुरुदेखि नै भनिरहेको छु, कुनै पनि राजनीतिक परिघटनाको बारेमा अर्थ राजनीतिले काम गर्छ, आर्थिक सामाजिक उत्पादन सम्बन्धले काम गर्छ। अहिलेको आर्थिक राजनीतिक उत्पादन सम्बन्ध भनेर के हो त भन्दाखेरि एकाधिकार दलाल पुँजीपति वर्गको हातमा चाहिँ छ, होइन? नेपाल स्वाधीन प्रकारको अर्थतन्त्र निर्माण भइसकेको छैन, आत्मनिर्भर अर्थतन्त्र निर्माण भइसकेको छैन, आत्मनिर्भर औद्योगिक अर्थतन्त्र पनि निर्माण भएको छैन, कृषि अर्थतन्त्र पनि निर्माण भएको छैन। त्यसले गर्दाखेरि के भएको छ त भन्दाखेरि अर्थतन्त्रको नसा नसामा एकाधिकार बहुराष्ट्रिय कम्पनीहरूको प्रभुत्व कायम छ। पहिलो कुरा त्यो एकाधिकार दलाल पुँजीपति वर्गको प्रभुत्व कायम रहेको छ भने त्यसको राजनीतिक प्रतिनिधि को हो त भन्दाखेरि स्वाभाविक ढङ्गले चाहिँ तपाईँ शक्ति राष्ट्रहरू, साम्राज्यवादी शक्तिहरू, शक्ति राष्ट्रहरू हुन्छ, त्यसको राजनीतिक प्रतिनिधि त्यो हुन्छ। अर्थतन्त्र चाहिँ एउटाको हुने, राजनीतिक प्रभाव अर्को हुने भन्ने त हुँदैन त चाहिँ, होइन? त्यस कारणले एकाधिकार दलाल पुँजीवादको प्रभुत्व भएको हुनाले राजनैतिक रूपले पनि के हुन्छ त भन्दाखेरि चाहिँ होइन, स्वाभाविक ढङ्गले त्यो एकाधिकार दलाल पुँजीवादलाई रक्षा गर्नका लागि राजनीतिक रूपले पनि स्वाभाविक ढङ्गले उसको भूमिका रहिरहेका हुन्छन्, उसले प्रभाव भूमिका खेलिरहेका हुन्छन्।
त्यस कारणले गर्दाखेरि त्यो अर्थ राजनीतिक परिस्थितिको सापेक्षता हेर्दै, शक्ति राष्ट्रहरूको अवस्था हेर्दै, यो सबै परिस्थितिलाई हेर्दै कसरी सन्तुलन कायम राख्ने, कसरी रक्षा गर्ने भन्ने कुरा चाहिँ हो। त्यस कारणले गर्दा अहिलेको कूटनीतिक चातुर्यता भनेर भनेको असंलग्न पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्दै गर्दै चाहिँ बचाउँदै लैजाने भन्ने कुरा त चाहिँ अहिलेको परिस्थितिमा त तपाईँको भूराजनीतिक परिस्थितिको हिसाबले हेरौँ या अर्थ राजनीतिक परिस्थितिको हिसाबले हेरौँ, र तेस्रो कुरा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको एउटा एक ध्रुवीय विश्वको रूपमा चाहिँ एकाधिकार पुँजीवादको एक ध्रुवीय विश्वको रूपमा लैजानुपर्छ भन्ने छ। त्यसले एउटा युद्धको बाटोबाट, युद्ध आतङ्कको बाटोबाट लान खोजिरहेको छ। एउटा के त भन्दा राष्ट्रिय औद्योगिक पुँजीहरू निर्माण गर्दै शान्तिपूर्ण रूपले राष्ट्रिय राज्यहरू निर्माण गर्दै शान्तिपूर्ण रूपले आर्थिक विकासको प्रक्रियामा जानुपर्छ, राष्ट्रिय पुँजी निर्माण गर्दै जानुपर्छ भन्ने धार छ। दुईटा धार छ, एउटा शान्तिको धार छ, एउटा युद्धको धारमा छ, दुईटाको प्रतिस्पर्धा छ। यो प्रतिस्पर्धा युक्रेनमा पनि अभिव्यक्त भएको छ कुनै न कुनै ढङ्गले, यो प्रतिस्पर्धा चाहिँ मध्यपूर्व एसियामा पनि अभिव्यक्त भएको चाहिँ छ, यो प्रतिस्पर्धा कुनै न कुनै ढङ्गले भूराजनीतिक परिवेशमा अभिव्यक्त भएको चाहिँ छ। त्यसो भएको हुनाले यो अवस्थामा नेपाल जस्तो साना मुलुकहरू चाहिँ भूराजनीतिक परिस्थिति एकातर्फ खुला सिमाना छ, भूराजनीतिक परिस्थिति एउटा चाहिँ कमजोर प्रकारको मुलुक, भूराजनीतिक परिस्थिति एउटा त्यो, दोस्रो एकाधिकार दलाल पुँजीवादको प्रभुत्व भएको, यस्तो अवस्थामा पनि चाहिँ नेपाललाई बचाउन सक्ने भनेर भनेको चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न हो चाहिँ, होइन?
त्यसकारण हस्तक्षेप बढ्यो। भनेपछि यस्तो अवस्थामा चाहिँ बाह्य हस्तक्षेप बढिरहन्छ।
यो त्यसलाई उल्लेखनीय रूपले मान्नुपर्छ भनेको कारण त्यो हो चाहिँ।
ए,
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सकेको भए, कृषिमा चाहिँ उद्योगमा सबैमा आत्मनिर्भर बनाउन सकेको भए परिस्थिति अर्कै हुन सक्थ्यो होला, होइन?
किन नसकेको त?
तर त्यो त्यहाँसम्म त पुग्न सकेको छैन।
अहिले त माओवादीलाई सोधेकै 17 वर्षमा
त्यहाँ पुग्नलाई त तपाईँ के जरुरी छ त भन्दाखेरि चाहिँ सबै दलहरू चाहिँ सहमति नगरिकन सम्भव छैन, सबै दलहरू राष्ट्रिय सहमति नगरिकन सम्भव छैन।
माओवादीले के गर्यो भन्ने प्रश्न यही हो।
त्यसैले हामीले सुरुदेखि नै भनिरहेको के हो त भन्दाखेरि एकाधिकार दलाल पुँजीवाद भनेको राजतन्त्रभन्दा सामन्तवादभन्दा सयौँ गुणा शक्तिशाली छ।
उत्पादन बढाउन। हजुर, बातकै कुरा गर्दा एकछिन
राजतन्त्र पन्छाउनलाई त 60-70 वर्ष लाग्यो, होइन? दलहरूले युद्ध लड्नुपर्ने, शस्त्र युद्ध लड्नुपर्ने स्थिति पैदा भयो भने एकाधिकार दलाल पुँजीवादको त प्रबुद्ध त विश्वव्यापी छ, त्यो त कैयौँ गुणाले शक्तिशाली छ।
अब यसमा है त गुरुङजी, अब यसमा है त
त्यस कारणले गर्दा त्यो प्रबुद्धलाई पन्छाउनका लागि चाहिँ त्यसबाट नेपाललाई स्वाधीन बनाउनलाई त्यो सम्पूर्ण दलहरू राष्ट्रिय सहमतिको डेमोक्रेसीको मोडल अभ्यास नगरिकन हुँदैन भनेर राष्ट्रिय सहमतिको चाहिँ कुरा उठाउनुको तात्पर्य नै त्यही हो।
एक ठाउँमा आउनु पर्यो। हस्, यहाँले बातको कुरा गर्नुभयो होइन, बातको कुरा गर्दा छ नि माओवादीलाई या देव गुरुङलाई हामीले चिन्ने भने त मार्क्सवाद माओवादै हो होइन, यहाँले त त्यही पढेर आउनुभयो।
हामीले चाहिँ
मार्क्सवादले जहिले पनि चाहिँ राष्ट्रिय उत्पादनमा राज्यको नियन्त्रण हुनुपर्छ भन्छ नि होइन, यसलाई त तपाईँ स्वीकार्नुहुन्छ नि, तपाईँहरूको अभियान नारा पनि यही हो नि, राष्ट्रिय उत्पादनमा राज्यको नियन्त्रण हुनुपर्छ होइन। माओवादी राष्ट्रिय राजनीतिमा मूलधारमा आएको र एक छत्र चाहिँ पकड गरिरहेको सन्दर्भमा 17 वर्षमा माओवादीले राष्ट्रिय उत्पादनमा राज्यको नियन्त्रण ल्याउने गरेर उत्पादन कहाँ बढायो, उद्योग कहाँ गर्यो खोल्यो भने त प्रश्न त उठिरहेछ नि, पहल के भयो त?
हो निश्चित रूपले अहिलेसम्म हामीले भने अनुसारको डेमोक्रेसीको चाहिँ सहमति प्रणाली चाहिँ अवलम्बन गर्न तयारी भयो त? दलहरू त तयारी भएन चाहिँ।
त्यो तयार नहुँदासम्म त माओवादी सरकारमा नजानु पर्थ्यो नि त।
तपाईँको सत्ता पक्ष र एक मिनट सुन्नु, सत्ता पक्ष र विपक्षको प्रणालीबाट गयो चाहिँ, सत्ता पक्ष र विपक्षको प्रणालीबाट गयो, जहिलेसुकै पनि आगो र पानी जस्तो लडामारी गरिरहने खालको प्रणालीमा गयो। अनि प्रणाली चाहिँ आगो र पानी जस्तो लडामारी गर्ने प्रणाली खोज्ने चाहिँ, अनि राष्ट्रियता बलियो हुन सक्छ, स्वाधीन बनाउन सक्छ, एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्न सक्छ।
राज्य कमजोर हुने ठाउँमा माओवादी प्रवेश गर्नुहुन्छ त?
अब त्यस कारणले गर्दाखेरि सहमति सत्ता पक्ष र विपक्ष भनेर विभाजन गरिदिएको भए तापनि हामी के भनिरहेका छौँ त राष्ट्रिय सहमति गर्नु पर्यो, राष्ट्रिय सहमति गर्नु पर्यो भनेर लगातार भनिरहेका चाहिँ छौँ। राष्ट्रिय सहमति गर्नलाई अहिलेको संविधानले छेकी नै हाल्ने परिस्थिति त छैन त। 76(2) अनुसार त राष्ट्रिय सहमति गरेर चाहिँ सर्वदलीय सरकार बनाउन सक्ने प्रावधान त छ त। त्यस कारणले राष्ट्रिय सहमति बनाऊ, राष्ट्रियताको मुद्दामा एक ठाउँमा उभियौँ, होइन?
हजुर, यसमै ल यहाँको स्लोगानै भयो राष्ट्रियताको मुद्दामा एक ठाउँमा उभिने।
राष्ट्रियताको मुद्दामा एक ठाउँमा उभियौँ, होइन? त्यसलाई अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने कुरामा, कृषि अर्थतन्त्रलाई संरक्षण गर्ने कुरामा एक ठाउँ उभियौँ नि त। को चाहिँ उभिन तयारी होइन?
हजुर, यसमै कसरी उभिने भनेमा मैले एउटा दिएँ है। यहाँहरूले यो सशस्त्र हतियार उठाउनुभन्दा अगाडि यो राज्यलाई, राज्य पक्षलाई, सरकार सञ्चालकहरूलाई एउटै आरोप लगाइरहनु भएको थियो, यो पुँजीवादी दलालवादहरूको यो कठपुतली भयो यो सरकार भनेर होइन। तपाईँहरूले आन्दोलन गर्दै आउनुभयो, सरकारमा पनि आउनुभयो, संविधान पनि ल्याउनुभयो, गणतन्त्र पनि ल्याउनुभयो, राजतन्त्र पनि अन्त्य गर्नुभयो होइन। तर काङ्ग्रेसको अर्थमन्त्रीहरूले या योजना आयोगले चाहिँ देशका चलिरहेका उद्योगलाई बेच्यो भनेर जुन काङ्ग्रेसका अर्थमन्त्री डाक्टर रामशरण महत या त्योभन्दा अगाडिको महेश आचार्यलाई या गिरिजाप्रसाद कोइराला लगातार लागिरहने आरोपमा तपाईँहरूले पनि त्यही आरोपमा मलजल गर्दै एउटा जनताको चाहिँ सहानुभूति लिनुभयो, मत बढाउँदै आउनुभयो होइन। तर माओवादी सत्तामा आइसकेको 17 वर्षदेखि हालिमुहाली गरिरहेको सन्दर्भमा चाहिँ बन्द भएका उद्योग के खोल्यो त, या चाहिँ यो वर्षेनी हजारौँको सङ्ख्यामा युवा बेरोजगार भइरहेका छन्, देशमा रोजगार प्राप्त नभएर, अवसर प्राप्त नभएर। के चाहिँ खुल्यो त उद्योग खोइ उत्पादनको क्षेत्र बढाउन चाहिँ के पहल गर्यो भने त प्रश्न त उठिरहेछ। तपाईँ जिल्ला जाँदा पनि त्यही प्रश्न सोध्छन्, तपाईँलाई केन्द्रमा पनि यही प्रश्न सोध्छन्।
हो हो, निश्चित रूपले हो।
अब यसको उत्तर चाहिँ यो टेलिभिजनबाट के दिने?
यसको उत्तर के हो त? यसको उत्तर मैले सिधा प्रष्ट शब्दमा भने, यसको उत्तर के हो त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादलाई रोक्नलाई दलहरू त एक ठाउँ उभिन तयार हुनु पर्यो नि त।
यो राजनीतिक जार मात्रै प्रयोग भयो।
अनि एक ठाउँमा नउभिकन चाहिँ तपाईँको चाहिँ के अरे उद्योग खोल्न सक्छ, यहाँ उद्योग फस्टाउन सक्छ, त्यो उद्योगले उत्पादन गर्ने वस्तु संरक्षण गर्न तयारी हुने कि नहुने, होइन?
यो पहल चाहिँ कहाँबाट सुरु भयो भन्ने क्या?
कृषि उत्पादनलाई खाद्यान्न लगायतका कृषि उत्पादनलाई संरक्षण गर्न तयारी हुने कि नहुने?
पहल
संरक्षण गर्नलाई त एक ठाउँ उभिनु पर्यो नि, दलहरू त एक ठाउँ उभिनु पर्यो नि, एक ठाउँ उभिनु पर्यो नि, होइन?
माओवादीले पहल चाहिँ कहाँबाट गर्यो त? ल ल अरू उभिएनन् होइन, अरू उभिएनन्, माओवादीले पहल चाहिँ कहाँबाट सुरुवात गर्यो त?
अनि त्यो त लगातार भनिरहेको छ नि, हामीले चाहिँ तपाईँको आत्मनिर्भर कृषि अर्थतन्त्र बनाउनलाई, औद्योगिक अर्थतन्त्र आत्मनिर्भर बनाउनलाई चाहिँ खुला सिमाना छ, खुला बजार छ, खुला व्यापार।
यो भाषण भयो, भाषण भयो के, एक्सन चाहिँ कहाँबाट सुरु भयो भनेको?
एक मिनट सुन्नुहोस्, खुला माने फ्याक्टको कुरा गरिरहेको छु। खुला सिमाना नियन्त्रण गर्न तयारी हुन्छ, खुला चाहिँ तपाईँ कृषि वस्तुमा चाहिँ एकाधिकार बजार छ, त्यो नियन्त्रण गर्न तयारी हुन्छ।
उद्योग चलाउनलाई खुला,
औद्योगिक तयारी वस्तुहरूमा तपाईँको चाहिँ एकाधिकार बजार छ, त्यो नियन्त्रण गर्न तयारी हुन्छ। त्यो नियन्त्रण गर्नलाई त दलहरू एक ठाउँमा उभिनु पर्यो नि चाहिँ, एक ठाउँ उभिने तयारी छैन चाहिँ। अनि मेजर कुरामा एक ठाउँ उभिने तयारी छैन चाहिँ, अनि चाहिँ त्यहाँबाट चाहिँ कसरी चाहिँ एउटाले मात्रै गर्न सक्छ त्यो, होइन?
यसमा डिफेन्स लिँदाखेरि चित्त बुझ्छ?
त्यस कारणले गर्दाखेरि अहिलेको फ्याक्ट कुरा नै के हो त भन्दाखेरि चाहिँ मतलब तपाईँको सिमाना चाहिँ नियन्त्रण गर्न तयारी छैन, खुला सिमाना नियन्त्रण गर्न तयारी छैन, खुला बजार अर्थतन्त्र नियन्त्रण गर्न तयारी छैन, संरक्षणको चाहिँ उद्योग नीति लिन तयारी छैन, संरक्षणको कृषि अर्थतन्त्र निर्माण गर्न तयारी छैन, होइन?
नीति ल्याउन
विदेशी एकाधिकार दलाल पुँजीपति वर्गको कमिसनको भरमा चाहिँ सबै चाहिँ तपाईँको चाहिँ कमिसनको भरमा चाहिँ तपाईँको एउटा कमिसनको भरमा चाहिँ सत्ता सञ्चालन गर्ने खालको प्रक्रियामा गइरहेको चाहिँ छ, होइन?
यस्तो सत्तामा किन सामेल भयो?
त्यस कारणले गर्दाखेरि चाहिँ मान्छे त नेपाली छ नि, नीति विदेशीको लागू भएको भए पनि मान्छे त नेपाली छ नि, नेपालीको बिचमा त सहकार्य गर्नु पर्यो नि, सहमति गर्नु पर्यो, सहकार्य गर्नु पर्यो।
गुरुङजी
यही सहमति र सहकार्यको लागि हामी के गरिरहेका छौँ त?
लडिरहेछौँ,
राष्ट्रिय सहमति गरौँ, राष्ट्रिय सहमति गरौँ, राष्ट्रिय सहमतिको मोडेलबाट लैजाउँ चाहिँ, होइन? मेजर मेजर मुद्दामा राष्ट्रिय सहमति गरेर जाउँ भनेर चाहिँ लगातार भनिरहेका चाहिँ छौँ। राष्ट्रिय सहमति गर्न किन मान्दैन त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उही सत्ता पक्ष र विपक्ष भनेर आगो र पानी बनिरहने प्रकारको प्रणालीमा गयो।
त्यसकारण
सत्ता पक्ष र विपक्ष भनेर आगो र पानी बनिरहने प्रणालीमा गइसकेपछि त भ्रष्टाचारी तन्त्रको लागि, कमिसन तन्त्रको लागि त ढुङ्गा खोज्दाखेरि देउता फेला पर्ने जस्तो भयो नि, होइन?
तर मुख दर्शक भन्न बाध्य भयो माओवादी।
अब निश्चित रूपले यो अवस्थामा एक्लैले त सबै गर्न सक्ने अवस्था त होइन त, होइन?
सत्ताप्रतिको यति मोह किन बढेको माओवादीमा?
एक्लै त त्यो सबै गर्न सक्ने अवस्था त होइन, त्यो पनि तेस्रो शक्तिको रूपमा छ, सानो शक्तिको रूपमा चाहिँ छ, एक्लैले सबै गर्न सक्ने विषय त होइन नि।
यसो भनिरहँदा छ नि गुरुङज्यू,
त्यस कारणले नीतिगत प्रश्नहरूको बारेमा पहिलो कुरा के हो त भन्दाखेरि अहिलेको दलीय प्रणालीमा पहिलो कुरा त राष्ट्रिय सहमति जरुरी छ।
सबै दल एक ठाउँ आउनु पर्यो।
दोस्रो कुरा के छ त, यो पावर सेपरेसनको थ्योरी अनुसारको चाहिँ जो संरचना राज्यका संरचनाहरू छन् ती राज्यका संरचनालाई उपयुक्त ढङ्गले चाहिँ सुधार गर्दै गर्दै लैजान जरुरी छ, होइन? र त्यो ढङ्गले सुधार गर्दै गर्दै लगेर चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको विरुद्ध, कमिसन तन्त्रको विरुद्धमा त मेजर कुरा राष्ट्रियताको मामलामा चाहिँ राष्ट्रियताको मामलामा एक ठाउँमा उभिन जरुरी छ।
हस्, एक ठाउँमा नउभिँदा हामीले
सबभन्दा विकेन्द्रित र विखण्डित नै के भएको छ त? राष्ट्रियताको मुद्दामा विखण्डित भएको छ दलहरूको बिचमा, एउटा दलहरूको बिचमा त्यहाँ छ, राज्यका संयन्त्रहरू विखण्डित छ राष्ट्रियताको मुद्दामा, होइन?
हस्, अब एउटा युवाको कुरा सुनौँ।
न्यायालयदेखि लिएर प्रशासनदेखि लिएर चाहिँ सेक्युरिटी अङ्गहरूदेखि लिएर सबै मुद्दामा चाहिँ राष्ट्रियताको मुद्दामा र कमिसन तन्त्रको मुद्दामा विखण्डित छ चाहिँ। अब
हजुर, अब यो युवाको मुद्दामा छ नि, जस्तो माओवादीको युद्धको कार्यकालको एउटा जनाधारै युवाहरू थियो, चाहे पुरुष चाहे महिलाको कुरा होइन। तर अहिले वर्षेनी यो लाखौँ युवाहरू विदेशिन बाध्य छन्, उनीहरूलाई स्वदेशमै टिकाउने या अब चाहिँ बिकाउने ढङ्गले अब हामी चाहिँ एक्सनमा यहाँबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ अझै चेत खुल्या छैन।
हो, युवाहरूलाई टेकाउनलाई चाहिँ के हो त भन्दाखेरि मैले सुरुदेखि नै भनिरहेको छु, तपाईँको सबभन्दा रोजीरोटी विस्तार गर्ने क्षेत्र के हो त?
फेरि त्यही पुँजीवाद।
कृषि र उद्योग क्षेत्र हो। कृषि र उद्योग क्षेत्रभन्दा अरू क्षेत्र त छैन रोजीरोटी विस्तार गर्ने क्षेत्र त। अनि कृषिमा चाहिँ तपाईँको चाहिँ कृषि अर्थतन्त्रलाई चाहिँ बढावा दिएर कृषिमा संरक्षण गर्न तयारी नहुने, खुला बजार छोडिदिने चाहिँ, अनि कृषि अर्थतन्त्र कोल्याप्स गराउने, अनि कसरी कृषिमा रोजगार हुन्छ?
हजुर,
अनि औद्योगिक तयारी वस्तुहरू उद्योग स्थापना गरेर औद्योगिक वस्तुहरूको संरक्षण गर्न तयारी नहुने, सबै वस्तु विदेशी वस्तु वारवार्ती चाहिँ छोडिदिने, होइन?
यो चाहिँ पन्छिनी उदाहरण मात्रै भयो कि अब कसरी रोक्ने त, कसरी
यो टाइपको स्थितिले उद्योग फस्टाउँदैन। उद्योग नफस्टेपछि के हुन्छ त भन्दाखेरि रोजगार विस्तार गर्न सक्ने ठाउँ त छैन, होइन?
अब युवालाई कसरी रोक्ने? अब छोडिदिने, अब पुरै छोडिदिने?
रोक्ने भनेर भनेको राष्ट्रियताको मुद्दामा एक ठाउँमा उभिनु पर्यो दलका नेताहरू चाहिँ।
यो +2 पछि नै युवालाई
राष्ट्रियताका मुद्दाहरू, राष्ट्रियताको मुद्दामा चाहिँ तपाईँको देश जोगाउनुपर्छ, देशको रक्षा गर्नुपर्छ, देशको अर्थतन्त्र बढाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरामा राष्ट्रियताको मुद्दामा एक ठाउँमा उभिनु पर्यो।
होइन?
हजुर, यो राष्ट्रियताको मुद्दा यो +2 गरेका युवाले बुझ्दैनन् अघि।
एक ठाउँमा उभियो भने चाहिँ, एक ठाउँमा उभियो भने तपाईँ कृषि उद्योग फस्टिँदै जान्छ, रोजगारको विस्तार हुँदै जान्छ। दलहरू एक ठाउँमा नउभिने हो भने चाहिँ तपाईँको नेपालको राष्ट्रिय अस्मिता झन् गम्भीर सङ्कटमा पर्नेवाला छ।
हजुर, अब यसमा है त एउटा हामी समयको अन्त्यमा छौँ। +2 पछि नै युवाहरू बाहिर गइरहेका छन्। यो युवाहरू बाहिर पलायन भइरहेको देख्दा देव गुरुङको चित्त दुख्दैन, मन दुख्दैन, मन कुडिँदैन?
त्यही भएको हुनाले लगातार रूपले राष्ट्रियताको स्वाधीनताको बारेमा मैले लगातार आवाज उठाइरहेको चाहिँ छु।
त्यो युवाहरूले स्वाधीनताको कुरा बुझ्छन् त?
नेताहरू किन एक ठाउँमा जुट्न तयारी हुँदैन, राज्यका अङ्गहरू किन एक ठाउँमा जुट्न तयारी हुँदैन चाहिँ, होइन? देश बचाउने कुरा, देशको स्वाधीनताको रक्षा गर्ने कुरा त मेजर कुरा हो नि चाहिँ।
त्यो +2 पास गरेका,
त्यही मेजर कुरामै चाहिँ एक ठाउँमा छैन। अनि एक ठाउँमा नभएपछि के हुने त? रोजगार दिने ठाउँ चाहिँ खुलाउन सकेन। रोजगार दिने ठाउँ खुलाउन नसकेपछि के हुने भयो त? एउटा जन्मे पनि दुईटा जन्मे पनि बेरोजगारको समस्याले गर्दाखेरि विदेशी नै भएछ।
हस्, यसमा
यसको सिधा असर त राष्ट्रियतामाथिको, स्वाधीनतामाथिको वैदेशिक हस्तक्षेपको सिधा असर त बेरोजगारमा देखिएको छ नि।
हजुर
त्यसको सिधा असर कृषि अर्थतन्त्रमा देखिएको छ, त्यसको सिधा असर चाहिँ उद्योगमा देखिएको चाहिँ छ, होइन?
असर मात्रै देख्यो, कसरी रोक्ने भन्ने कुरा चाहिँ वे आउट चाहिँ आएन कि।
हो, रोक्नलाई के जरुरी छ त? नेताहरू चाहिँ देशभक्त हुनुपर्छ, राष्ट्रवादी हुनुपर्छ, बटम लाइनमा त्यहाँ राष्ट्रिय सहमति गर्नुपर्छ, त्यहाँबाट मात्रै बल्ल रोक्ने हो चाहिँ।
हस्, अब समयको अन्त्यमा एउटा प्रश्न, मैले सरकारको अघि यहाँकोमा जोड्दाखेरि मैले प्रधानमन्त्रीलाई कति मूल्याङ्कन, उपप्रधानलाई कति, सुदन किराँतीलाई कति, पर्यटन मन्त्रीलाई र समग्रमा सरकारलाई भन्ने पनि सोधेँ होइन। एउटा अदालतसँग जोडेको एउटा प्रश्न मलाई यहाँमा तेर्साउनु मन लाग्यो। अदालतले चाहिँ यो बालकृष्ण खाँडलाई धरोटीमा रिहा गर्ने र अर्को एकजना महतोलाई सफाइ दिने निर्णय पनि गर्यो, जुन जघन्य अपराधमा मुछेकाहरूलाई। यो सरकारको नेतृत्वमा मुलुक अगाडि बढिरहँदा अदालतबाट आउने यस्तो फैसलामा चाहिँ अदालतलाई कति मूल्याङ्कन दिने, निष्पक्ष छ या छैन?
अब अदालतको सन्दर्भमा अहिलेको सिस्टमले के भन्छ त भन्दाखेरि अब संविधान र कानुनको न्यायिक फैसला गर्ने अब अन्तिम चाहिँ निकायको रूपमा न्यायालयले लिएको छ। त्यस कारणले गर्दाखेरि पावर सेपरेसनको थ्योरी अनुसार न्यायालयले गरेका निर्णयहरू जे जस्ता निर्णयहरू गरेका रहेछन् भने पनि त्यसलाई स्वीकार गर्नुको विकल्प छैन। अहिलेको सिस्टमलाई फलो गर्दाखेरिको अवस्थामा त्यसलाई स्वीकार गर्नुको विकल्प छैन। न्यायालयका निर्णयहरू निश्चय रूपले सीमारहित छन् भन्ने चाहिँ लाग्दैन, होइन? सीमाहरू छन्, कमी कमजोरीहरू छन् भन्ने लाग्छ र सीमा र कमी कमजोरी रहेछन् भने पनि न्यायालयभित्रै फेरि पनि चाहिँ ती सीमा कमी कमजोरीलाई हटाउनका लागि तीभित्र सुधार गर्ने, पुनरावलोकन गर्ने, फेरि पनि रिभ्यू गर्ने, यो प्रक्रियाबाट गएर भए पनि चाहिँ तपाईँको चाहिँ सुधार गर्दै लैजाने प्रक्रिया हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि न्यायालयले कति मूल्याङ्कन गर्न सक्यो सकेन, त्यो न्यायालयको चाहिँ कति सही गर्न सक्यो सकेन, न्यायालयको परिस्थितिको बारेमा देखिरहनु भएकै छ।
हजुर,
त्यसो भएको हुनाले चाहिँ अब अहिलेको प्रणालीलाई अवलम्बन गर्दाखेरि न्यायालयले गर्ने निर्णयहरू अन्तिम निर्णय हुने भएको हुनाले चाहिँ अब चित्त बुझे पनि नबुझेको पनि फलो गर्नुको विकल्प छैन।
हस्, महत्त्वपूर्ण समय र यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले प्रचण्ड नेतृत्वको सरकारको एक वर्ष पुरा सन्दर्भमा हामीले यो सरकारको निष्पक्ष रूपमा समीक्षा गर्ने प्रयास गऱ्यौँ, त्यो पनि सत्तारूढ दल नेकपा-माओवादी केन्द्रकै महासचिव देव गुरुङबाट। यो समीक्षा कस्तो लाग्यो? यहाँलाई लाइक गर्न मन लाग्छ भने या गाली गर्न मन लाग्छ भने यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।